24 घन्टा नेपालको सुरक्षा निकायले हात बाँधेर बस्दाखेरि नेपालको तिनै तहको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ध्वस्त भयो। व्यापारीहरू अहिले भन्न थालिसकेका छन्, यहाँ त कतिखेर जे पाए त्यही हुने रहेछ, बरु भारतै भइदियो हुन्थ्यो भनेर भन्न थाल्यो भनेर इन्डियन मिडियाहरूले प्रचार गरेछन्। नेपाल र नेपाली भएर बाँच्नु छ भने जतिसुकै नराम्रो गरेको भए पनि राजसंस्थालाई र राजनीतिक पार्टीहरूले आपसमा गोलमेज सम्मेलन गरेर अधिकार आपसमा बाँडेर कार्यकारी जेनजीको माग अनुसार कार्यकारी प्रधानमन्त्री पनि बनाइदिने र सेरेमोनियल किङ पनि राखिदिएर हामी हाम्रै मोडलमा बसौँ भन्ने अभियान छिटो जाऊ, छिटो गएन भनेदेखि गड रिभोल्युसन 2 हुन्छ अनि हामी नेपाल हो कि होइन भन्ने कुरामा अप्ठ्यारो पर्न सक्छ।
टिबेटलाई पनि, भुटानलाई पनि, सिक्किमलाई पनि, नेपाललाई पनि एउटा बफर स्टेटको रूपमा बनाउने जुन तपाईँले भनेको कुरा र जसरी सिआइएले यहाँभित्र चाहिँ इम्प्लान्टहरू गरेको रहेछ, त्यो सबै बुझ्दाखेरि चाहिँ त्यो चाहिँ ट्रु रहेछ यो कुरा भन्ने बुझ्यो होइन त।
हो,
अब
पत्रिकामा चाँडा देशको बफर स्टेट बनाउनुपर्छ भन्ने कुरा गर्दाखेरि त्यो पत्रिका लिएर कुद्दै कुद्दै धोती कुद गर्दै त्यो भारतीय राजदूत प्लेनमा चढेर कहाँ जान, उहीँ एयरपोर्टभित्रै त्यो एक्सेस भएर गएर हजुर यस्तो निक्लेको छ, यो तपाईँकै भयो के अरे भाइको निक्लेको पत्रिकामा यो तपाईँको भिजन यही हो भनेर के यसो पढेर के गलत लेखेको छ, ठिकै त लेखेको छ भनेर के बिपीले आफ्नै जर्नल उसमा डायरीमा लेखेको छन् क्या। फेरि यो कुरा चाहिँ तिब्बत जतिखेर चाइनाले लियो नि, त्यहाँ के गर्यो भनेदेखि चाइनिजहरू र भारतीयहरू मिलेर एउटा जेन्टलम्यान एग्रिमेन्ट गरेको थियो। मलाई प्रदीपले भन्नुहुन्थ्यो, चिनले भनेको तिब्बत हामी लिन्छौँ, तिमीहरू नेपाल, सिक्किम र भुटानमा जेसुकै गर हामीलाई मतलब छैन, परेड खेल कि आफ्नै देशमा गयो कि हामी केही बोलिदिँदैनौँ, डन भनेर तिब्बत लगो। भारतले चुइँ बोलेन। यता सिक्किम लगो भारतले, उसले चुइँ बोलेन। कसले भन्दाखेरि चिनले। मैले प्रदीप गिरीको घरमा बस्तीपुरमा त्यो दिनमान भन्ने पत्रिका हुन्छ नि, म 6-7 काल क्लासमा पढाएको कुरा सुनाउँदैछु। त्यो पत्रिकामा एउटा कार्टुन थियो क्या, त्यो कार्टुनमा के थियो थाहा छ? एउटा आँपको रुख थियो, त्यहाँ दक्षिण एसियाका सबै देशको नाउँमा आँपको नाउँ लेखेको थियो। भारत नलेखे, भारत चाहिँ के थियो, जबारा टोपी लगाएको, धोती लगाएको, कुर्ता लगाएको, प्लास्टिकको जुत्ता लगाएको होइन। त्यो मानिसको टोपी हेर्दा त्यो ऊ चाहिँ भारत थियो मान्छे। रुखमा के थियो, आँप थियो, कुनैमा सिक्किम लेखेको थियो, कुनैमा भुटान लेखेको थियो, कुनैमा श्रीलङ्का लेखेको थियो, कुनैमा पाकिस्तान लेखेको थियो होइन, अब नेपाल लेखेको थियो, भुटान लेखेको थियो होइन। त्यो आँपमध्ये के थाहा छ, सिक्किम भन्ने आँप उसको गोजीमा थियो, टिपेर हालिसकेको थियो भारतको। यसो हेर्दा सिक्किम देखिन्थ्यो क्या लेखेको, कार्टुन बनाएको त हो। भुटानमा हात थियो सर उसको, भुटानमा हात थियो, आँखा नेपाल आँपपट्टि थियो, आँखा त्यसरी नेपालको आँपपट्टि थियो। सिक्किम हालिसके, अब भुटान त्यसपछि तेरो पालो भन्ने हो नि त। त्यही पालो आज हेर्नुहोस् त, 24 घन्टा नेपालको सुरक्षा निकायले हात बाँधेर बस्दाखेरि नेपालको तिनै तहको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ध्वस्त भयो। व्यापारीहरू अहिले भन्न थालिसकेका छन्, यहाँ त कतिखेर जे पाए त्यही हुने रहेछ, बरु भारतै भइदियो हुन्थ्यो भनेर भन्न थाल्यो भनेर इन्डियन मिडियाहरूले प्रचार गरेछन्। नेपाल र नेपाली भएर बाँच्नु छ भने जतिसुकै नराम्रो गरेको भए पनि राजसंस्थालाई र राजनीतिक पार्टीहरूले आपसमा गोलमेज सम्मेलन गरेर अधिकार आपसमा बाँडेर कार्यकारी जेनजीको माग अनुसार कार्यकारी प्रधानमन्त्री पनि बनाइदिने र सेरेमोनियल किङ पनि राखिदिएर हामी हाम्रै मोडलमा बसौँ भन्ने अभियान छिटो जाऊ, छिटो गएन भनेदेखि गड रिभोल्युसन 2 हुन्छ अनि हामी नेपाल हो कि होइन भन्ने कुरामा अप्ठ्यारो पर्न सक्छ।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छ।
बारबरा फाउन्डेसन किन विवादित बनिरहेको छ यो प्रकरणमा होइन? आन्दोलनदेखि नै बारबरा फाउन्डेसनको नाम आइरहेछ।
होइन, त्यो त कम्युनिस्टहरूले त्यो चलाउने के अरे आन्दोलन त्यही भन्ने नै हो क्या, उनीहरूले भन्ने कम्युनिस्टहरूले अथवा विपक्षीहरूले उसको नाम त्यो बारबारा भन्ने मान्छे जो हो तिनी तपाईँ घरमा आएर बसेको हो कि कसको घरमा आएर बसेको भने त पहिले राजपरिवारमा बसेको हो नि।
मलाई थाहा छैन कसो।
राजाले चाहिँ राख्न हुने, उसँग मस्ती गर्नु हुने, यताउता के अरे बिरामी भयो कि त्यो गर्न आएको हो नि त होइन।
के गर्नु?
त्यो उपचार सुचारको पनि गर्थ्यो नि तिनले त।
हो र?
हो, त्यो दरबारभित्र दरबारी व्यक्ति भएर
तपाईँले चाहिँ भेट्नु भएको छैन बारबरा एडम्स? तपाईँले चाहिँ बारबरा एडम्सलाई भेट्नुभयो कि नै?
कहाँ हामी त्यो भेट्ने, हामी बल्ल यो आएको काठमाडौँ आएको 8-9 वर्ष पनि भएको छैन। हामीले त एकादेश एउटा कथा, तर तपाईँले इतिहासमा पढ्नुभयो भने ती महिला दरबारसँग निकट भएर बसेको व्यक्ति हो। दरबारले पत्याएर राख्छ अनि अहिले त्यसको विरोध गरेर हुन्छ?
राजावादीहरूले विरोध गरे हो अहिले।
त्यो कसले गरेको त त्यो नै? अनि यो सबै खतम छ क्या। त्यो राजावादीले राजाका असली चरित्र नथाहा पाउनेहरूले विरोध गर्छन्। हामी राजाको असली चरित्र हामीलाई थाहा छ, राजाको नस नस छामिसकेको छ नि हामीले पनि। त्यसो भएपछि तपाईँले के हुन्छ भने
सुन्नु न, वसुन्धराको भित्रिया भन्छन् होइन, अब बारबरा एडम्सलाई अथवा भनौँ अघोषित वाइफको रूपमा उहाँ बस्नुभयो, नेपालमा बस्नुभयो, दुईपटक देश निकाला हुनुभयो, जस मर्ने बेलामा भए पनि उहाँले नागरिकता पाएर मर्नुभयो। त्यस पछाडि के भन्छ, त्योभन्दा अगाडि नै बारबरा फाउन्डेसन खोलिएको थियो होइन। अनि मैले यस्तो हेरेँ क्या बारबरा एडम्सको बारेमा, हिजो भरत जङ्गमले मलाई लामो फेरिस्त बताउनु भयो क्या, उहाँ कसरी लङ आइल्यान्डमा होइन, उहाँ अमेरिकामै उहाँको घरमा जानुभएको थियो, उहाँको बुवाको फोटो हेर्दाखेरि कसरी उहाँ सिआइएको एजेन्ट हुनुहुँदो रहेछ भन्ने कुरा मैले पत्ता लगाएँ भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गरी तपाईँको यता सिक्किममा पनि होप कुकलाई लगियो,
सिक्किमको राजा, अन्तिम राजाको श्रीमती नै अमेरिकन नागरिक हो, त्यो थाहा छ नि त्यो त।
अमेरिकन नागरिक होइन। अनि उनको पनि अङ्कलहरू चाहिँ तपाईँको सिआइएको लागि, उनीहरू डिप्लोमेट थिए, सिआइएको लागि चाहिँ होइन डिप्लोमेट थिए। यता तपाईँको बारबरा एडम्सको त आफ्नै फादर सिआइए एजेन्ट थिए होइन। तपाईँले एकचोटि भन्नुभएको थियो नि, मलाई माइन्डमा ट्रिगर गर्यो क्या सर, नेपाल, सिक्किम, टिबेट र तपाईँको भुटान मिलाएर एउटा बफर स्टेट बनाउने योजना अमेरिकाले गरिरहेको थियो।
बिपीको थियो
बिपीले त्यसमा चाहिँ बिपीले पनि त्यो कुरा गरे। त्यस पछाडि एकैचोटि महेन्द्रले चाहिँ कु गर्नुपर्ने अवस्था आयो र नेहरूले पनि त्यसलाई इन्डोर्स गरे भन्नुभएको थियो नि।
हो, नेहरूले मात्रै होइन, चाइनाले पनि दुइटैले
भनेपछि टिबेटलाई पनि, भुटानलाई पनि, सिक्किमलाई पनि, नेपाललाई पनि एउटा बफर स्टेटको रूपमा बनाउने जुन तपाईँले भनेको कुरा र जसरी सिआइएले यहाँभित्र चाहिँ इम्प्लान्टहरू गरेको रहेछ, त्यो सबै बुझ्दाखेरि चाहिँ त्यो चाहिँ ट्रु रहेछ यो कुरा भन्ने बुझ्यो होइन त अब।
हो। अहिले भनेको मैले सबै, मलाई त के भने यो प्रदीप दाईले भनेको थाहा नत्र मलाई थाहा हुन्थेन। हेर्नुहोस्, प्रदीप गिरी यति अध्ययनशील मान्छे हुन्थ्यो, उहाँले के भन्नुभएको थियो, मलाई दुईवटा कुरा चाहिँ उहाँले भनेको कहिले बिर्सिन्न। उहाँले के भन्नुभएको थियो भनेदेखि बिपी, तपाईँले त, तर बिपीले पनि लेखेको छ नि त है, फेरि बिपी कोइरालाको भाइले निकाल्ने पत्रिकामा यो चारवटाको तार्नी प्रसाद भनेको थियो नि, त्यही जसले रेडियो पनि चलाएको थिए, त्यही उसै घरमा बस्थ्यो बिपी भनेर भन्दैन आजकल त दिसिसले भन्छ नि त, तार्नीको घरमा बस्थे, यसो माथि के अरे रेलिङमा ऊ पनि थिएन, हिँड्नु त्यहाँ हिँड्नु लडिन्छ डर लाग्थ्यो, म डक्टर भएर जाँदाखेरि भन्थ्यो नि उसले होइन, यो कुरा सुन्नुभएको छ।
के नाम चाहिँ के अरे नाम? ए तारानी प्रसाद।
अब ऊ पुष्टि उहाँसँग गर्नुहुन्छ। उहाँको पत्रिकामा चारवटा देशको बफर स्टेट बनाउनुपर्छ भन्ने कुरा गर्दाखेरि त्यो पत्रिका लिएर कुद्दै कुद्दै धोती कुद्दै गर्दै त्यो भारतीय राजदूत प्लेनमा चढेर कहाँ जान, उहीँ एयरपोर्टभित्रै त्यो एक्सेस भएर गएर हजुर यस्तो निक्लेको छ, यो तपाईँकै के अरे भाइको निक्लेको पत्रिकामा यो तपाईँको भिजन यही हो भनेर के अरे यसो पढेर के गलत लेखेको छ, ठिकै त लेखेको छ भनेर के बिपीले आफ्नै जर्नल उसमा डायरीमा लेखेको छन् क्या फेरि यो कुरा चाहिँ होइन। अनि त्यस पछाडि अब यो ठिक भएन भने त्यस पछाडि उसले आएर मेसेज पठायो, अब यो हाम्रो डिजाइन हुने भयो, यसलाई के गर्यो भने यसलाई त अब सल्टाउनु पऱ्यो भन्ने भयो बिपीलाई 18 महिनामा चैती गरिदिए। तर त्योभन्दा अगाडि तपाईँलाई बताउँछु, अब हेर्नुहोस्, तिब्बत जतिखेर चाइनाले लियो नि, त्यहाँ के गर्यो भनेदेखि चाइनिजहरू र भारतीयहरू मिलेर एउटा जेन्टलम्यान एग्रिमेन्ट गरेको थियो, मलाई प्रदीपले भन्नुहुन्थ्यो। तिब्बत चिनले भनेको तिब्बत हामी लिन्छौँ, तिमीहरू नेपाल, सिक्किम र भुटानमा जेसुकै गर हामीलाई मतलब छैन, परेड खेल कि आफ्नै देशमा गयो कि हामी केही बोलिदिँदैनौँ, डन भनेर तिब्बत लगो। चाहे त्यो तिब्बत लग्दाखेरि तपाईँ हेर्नुहोस् त्यतिखेर मिडिया, भारतले चुइँ बोलेन, यता सिक्किम लगो भारतले, उसले चुइँ बोलेन, कसले भन्दाखेरि चिनले। अब नि अहिले हामी हाम्रो नेताहरूलाई ठुलो मानेर हुन्छ। अब मैले हेर्नुहोस् है, तपाईँलाई एउटा सुन्नुहोस् न, मैले एउटा तपाईँलाई ऊ बताउँथेँ क्या, सुन्नु, मैले एउटा कथा बताउनै पर्ने छ।
होइन, अहिले यो सुन्नु एकछिन याद।
मैले प्रदीप गिरीको घरमा बस्तीपुरमा त्यो दिनमान भन्ने पत्रिका हुन्छ नि, म 6-7 काल क्लासमा पढाएको कुरा सुनाउँदैछु। त्यो पत्रिकामा एउटा कार्टुन थियो क्या, त्यो कार्टुनमा के थियो थाहा छ? एउटा आँपको रुख थियो, त्यहाँ दक्षिण एसियाका सबै देशको नाउँमा आँपको नाउँ लेखेको थियो, भारत नलेखे। भारत चाहिँ के थियो, जबारा टोपी लगाएको, धोती लगाएको, कुर्ता लगाएको, प्लास्टिकको जुत्ता लगाएको होइन। त्यो मानिसको टोपी हेर्दा त्यो ऊ चाहिँ भारत थियो मान्छे, रुखमा के थियो, आँप थियो।
कुनैमा सिक्किम लेखेको थियो, कुनैमा भुटान लेखेको थियो, कुनैमा श्रीलङ्का लेखेको थियो, कुनैमा पाकिस्तान लेखेको थियो, होइन? अब नेपाल लेखेको थियो, भुटान लेखेको थियो, होइन? त्यो आँपमध्ये के थाहा छ, सिक्किम भन्ने आँप उसको गोजीमा थियो, टिपेर हालिसकेको थियो भारतको। यसो हेरेर सिक्किम देखिन्थ्यो क्या, लेखेको कार्टुन बनाएको त हो। भुटानमा हात थियो सर उसको, भुटानमा हात थियो, आँखा नेपाल आँपपट्टि थियो, आँखा त्यसरी नेपालको आँपपट्टि थियो। सिक्किम हालिसके, अब भुटान त्यसपछि तेरो पालो भन्ने हो नि त। त्यही पालो आज हेर्नुहोस् त, 24 घन्टा नेपालको सुरक्षा निकायले हात बाँधेर बस्दाखेरि नेपालको तिनै तहको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका ध्वस्त भयो। व्यापारीहरू अहिले भन्न थालिसकेका छन्, यहाँ त कतिखेर जे पाए त्यही हुने रहेछ, बरु भारतै भइदियो हुन्थ्यो भनेर भन्न थाल्यो भनेर इन्डियन मिडियाहरूले प्रचार गरेछन्।
हो र?
अनि व्यापारीहरू यसो भन्दैछन्, जनता यस्तो भन्दैछन्, यो त उसले घोकेको घोकै छ उसलेमा।
व्यापारीहरूले
म त जिउ श्रिङ्ग भएर आयो भने मैले भने है त्यस्तो गर्नु हुँदैन भनेर मैले हिजो आज एउटा कुरा के गर्न थालेको छु भनेदेखि, नेपाल र नेपाली भएर बाँच्नु छ भने जतिसुकै नराम्रो गरेको भए पनि राजसंस्थालाई र राजनीतिक पार्टीहरूले आपसमा गोलमेज सम्मेलन गरेर अधिकार आपसमा बाँडेर कार्यकारी जेनजीको माग अनुसार कार्यकारी प्रधानमन्त्री पनि बनाइदिने र सेरेमोनियल किङ पनि राखिदिएर हामी हाम्रै मोडलमा बसौँ भन्ने अभियानमा छिटो जाऊ, छिटो गएनौँ भनेदेखि गड रिभोल्युसन 2 हुन्छ अनि हामी नेपाल हो कि होइन भन्ने कुरामा अप्ठ्यारो पर्न सक्छ।
अनि यो त राजावादीहरूले भन्ने नै भइगए होइन, तर कुरो चाहिँ अझै गहिरो छ जस्तो लाग्यो क्या। Sri Lanka did it, Bangladesh did it होइन, why can't we भनेर उनीहरूले स्लोगनै बनाएका थिए। श्रीलङ्कामा परिवर्तन भयो, बङ्गलादेशमा परिवर्तन भयो, नेपालमा चाहिँ हामी किन नगर्ने भनेर जेनजी पुस्ताले त्यति बेला स्लोगन बनाएका थिए। तर श्रीलङ्काको, बङ्गलादेशको र नेपालको परिवर्तनमा चाहिँ फरक के भयो भने त्यो दुईवटा देशमा परिवर्तन हुँदाखेरि दलाई लामाले बधाई दिएनन्। त्यो दुईवटा देशमा परिवर्तन हुँदाखेरि एनजिओको भूमिका गौण थियो। त्यो दुईवटा देशमा परिवर्तन हुँदाखेरि हामी नेपाल जस्तो अर्गनाइजेसनको फन्डर चाहिँ होइन, फन्ड दिने चाहिँ अर्गनाइजेसन बारबरा फाउन्डेसन र तपाईँको अर्को यो टिबेटीहरूको स्टुडेन्ट ग्रुपहरू थिएनन्।
तिब्बतीहरूको
अब उनीहरूको पनि यसमा भूमिका छ भने पछाडि अनि मलाई ट्रिगर गर्यो क्या, बारबरा फाउन्डेसन त्यति बेलादेखि नेपालमा होप कुक सिक्किम विलय गर्दाखेरि उहाँको भूमिका, उहाँले दार्जिलिङ चाहिन्छ नभनेको भए इन्दिरा गान्धीले सिक्किम एनेक्स गर्ने प्लानै बनाउँदैन थिएन भन्ने कुरा आयो। उहाँले दार्जिलिङ हामीलाई फिर्ता देऊ भनेर नलेखिदिएको भए त्यो हुँदैन थियो भन्ने कुरा आयो। अब फेरि सिआइए चाहिँ वान्स अगेन मणिपुर बर्निङ होइन, मणिपुर जसरी अहिले बर्निङ भइरहेछ, चिकन नेकको कुरा आइरहेछ, अब हाम्रो नेपालमा देखिरहनु भएको छ होइन। यो सबै कुरा गरेर फ्री टिबेट मुभमेन्टको पनि यसमा सहभागिता र दलाई लामाको पनि यसमा आशीर्वाद आइसके पछाडि चाहिँ अब ऊ फ्री टिबेट मुभमेन्ट र यो सबै एरियालाई चाहिँ त्यो हिजोको राजा महेन्द्रको पालाको सोचलाई चाहिँ फेरि एकचोटि रिएक्टिभेट गर्न चाहन्छ। किनभने अफगानिस्तानमा उसले एयरबेस मागेको थियो, तालिबानीहरूले त्यसलाई डिनाइ गरिदिए। अब ट्रम्पको आँखा चाहिँ नेपालतर्फ छ भनेर हिजो मैले उसमा पनि हेर्दै थिएँ कि टिकटकमा पनि। के हो सर, यो ट्रु हो?
त्यति मात्रै होइन, तपाईँले जति भन्नुभयो नि ट्रम्पको आँखा यता छ भनेर, तपाईँ 6 महिना अगाडिदेखि एउटा प्रचार भइरहेछ क्या, तामाङहरूलाई तिमीहरू तिब्बतबाट आएको शरणार्थी हो भनेर यहाँ भनेको भनेको थियन् होइन। तामाङ समुदायसँग भेट्नुहोस्, हामीलाई जसले पनि हेप्छन् छेत्री बाहुनले, तिमीहरू तिब्बतबाट आएको शरणार्थी भन्छन्, अनि हामी बरु तिब्बत र हाम्रो देश मिलाएर एउटा देश किन नबनाउने त्यसो भए। नेपालको जनजाति जुन छ नि, जेनजी जनजातिले जुन गर्यो नि कुलमान घिसिङले ल्यायो भन्छ नि हामीहरू। मैले एक दुई ठाउँमा कुरा गर्दा के देखेको छु भने 6 महिना वर्ष दिन अगाडिदेखि नै यो कुरा आइरहेछ कि यहाँ अहिले उसले 40,000 नागरिकताको लागि यो गऱ्यो भने केही भने पनि अरे के अरे हाम्रो
40,000 तिब्बती शरणार्थीलाई चाहिँ नेपाली नागरिकता दिने भनेर।
त्यही त त्यो भन्यो अरे। त्यो अनि मैले त उसलाई के भने तिमीले 40,000 भन्यौ नि, त्यो ठुलो कुरा होइन। भिजन, मिसन, गोल, अब्जेक्टिभ अनि एक्टिभिटिज हुन्छ। 40,000 दिन त एक्टिभिटी मात्रै हो, त त्यसको अब्जेक्टिभ के हो बुझेछौ, त्यसको गोल के हो बुझेछौ, त्यसको मिसन के हो बुझेछौ, त्यसको भिजन के हो बुझेछौ भने भिजन चाहिँ के हो भने लास्ट हुन्छ नि त। भिजन चाहिँ के हो भने नि तिब्बत र नेपालको पहाडी भाग जनजाति बाहुल्य छ नि त, तिब्बत र नेपालको पहाडी भागलाई एउटा देश बनाउने, त्यो देशको मेन मान्छे दलाई लामालाई बनाउने। तपाईँले देख्नुभएको छ राजा ज्ञानेन्द्र धुलीखेलतिर एउटा होटलमा बस्दाखेरि ब्याकग्राउन्डमा दलाई लामाको फोटो आएको थियो।
ए हो त, हो त, तपाईँले भन्नुभएको थियो त्यति बेला, हामी त्यो विषयमा कुरा नै गरेका थियौँ।
तपाईँ मैले तपाईँलाई देखेँ भन्दा मैले भनेको थिएँ, फोटो हेर्नुभएको थियो है, त्यो आएको थियो। भनेपछि यो राजा ज्ञानेन्द्र अथवा राज परिवार अलि व्यापारी टाइपको मान्छे भयो के। अब त्यसो भएपछि उहाँलाई पनि कुनै स्थान दिन्छ त्यहाँ हुन्छ नि त। अब त्यो दुइटाको राजा भनेपछि राजा बनाइदिन सक्छ,
एउटा दलाई लामा धर्म राजा भइहाल्यो, उनी राजा।
त्यसो हुन सक्छ होइन। त्यो भने त्यो डिजाइन जुन बनाएको छ त्यो भित्र म प्रवेश गर्न पाएको छैन, तर मेरो त्यो भिजन चाहिँ हो यिनीहरूको। किनभने भारतलाई फेरि रिसाउला, भारतले त इन्दिरा गान्धीसँग पहिले नै भएको एग्रिमेन्ट अन्तर्गत तराई चाहिँ तल लैजा, यसरी हामी चाहिँ गर्छौँ। त्यही भएर पहाडी भेगमा उनीहरूले बौद्धको धेरै खर्च गरेको, अरबौँ खर्च गरेका छन् अमेरिकनहरूले है। त्यो भएको चाहिँ तराई तिमी लैजाऊ, हामी यसरी गर्छौँ भन्दाखेरि उसले हुन्छ भनेर त्यो रले मानेको, रले त्यो डिजाइन ल्याएको। अहिले आरके यादव किताबमा 2025मा तराई लान्छु भनेको क्या मिलेछ नि हेर्नु न, सिक्वेन्स नमिलेर पनि के त्यो। त्यसैले तपाईँले हेर्नु, तपाईँ दलाई लामाले मात्रै के अरे शुभकामना दिएको हो, दलाई लामाको प्रधानमन्त्रीले पनि शुभकामना दिइसकेको छ।
दलाई लामाको प्रशासनिक प्रधानमन्त्रीले पनि दिएका छन् होइन। अब यस्तो अब पिसेसहरू आइरहेछ होइन, अब यसलाई टुगेदर राख्न चाहिँ कताबाट राख्ने भन्ने कुरा कि त्यो माला उन्नु पऱ्यो नि त, त्यो पिसेसहरूलाई टुगेदर राख्नै सकिरहेको छैन कि के हो एक्चुअल एजेन्डा भन्ने कुराहरू।
त्यसको चुनाव हुन्छ थाहा छ त्यसको होइन। तपाईँ दुर्गा प्रसाद, दुर्गा सुवेदीलाई चाइनिज एम्बेसडरले टुक्रा टुक्रा हुन्छ भने के त? अनि इन्दिरा गान्धीलाई त्यो तपाईँ अझ बाँच्नु भयो जान्नु त्यो गुरुङसँग, धीरेन्द्र के गुरुङ अरे 96 वर्षको महेन्द्रको राजा के अरे मन्त्री भएको हो र?
उहाँ बित्नुभयो जस्तो लाग्छ, रिसेन्टली बिते जस्तो लाग्छ मलाई। खगेन्द्र गुरुङ भने होइन, अस्ति दुई चार दिन न्युज भेटे जस्तो लाग्छ मलाई, अझै कन्फर्म गर्नुपर्छ।
ओहो, कहाँ थाहा पाउनु? सुन्नुहोस्, किन उहाँसँग तपाईँले भेट्नु, किन उहाँले जुन भनेको छ नि त्यतिखेर मन्त्री उहाँले थाहा छ म कम्युनिस्ट बन्न तयार छु भनेर चिठी जुन महेन्द्रले दिएको थियो नि, त्यो चिठी चाइना लाने पनि उहाँ नै हो र इन्दिरा गान्धीलाई भेट्न जाने पनि उहाँ नै हो।
उहाँ पूर्व मन्त्री पनि होइन त? हजुर।
इन्दिरा गान्धीले के भने त्यतिखेर थाहा छ तपाईँले? त्यतिखेर उहाँको एन्सर सुन्नुहोस् न, त्यो तपाईँले ल्याएर हाल्नुभयो भने बरु कति गजब हुन्छ त्यतिखेर। त्यो त्यतिखेर भनेको जुन बेला राजाको हत्या भयो, राजाको मृत्यु भयो, महेन्द्रको मृत्यु भयो भनेको र खगेन्द्र गुरुङलाई इन्दिरा गान्धीले भनेर थाहा पाएको रहेछ।
खगेन्द्र जङ गुरुङ होइन त?
अनि हो,
अस्ति भर्खरै
फोन छ उहाँको तपाईँसँग?
उहाँ बितिसक्नु भयो,
हो, ए
मलाई जहाँसम्म लाग्छ उहाँ बितिसक्नु भयो।
है, मैले त्यही त यो कुरा किन 96 वर्षको हुनुहुन्थ्यो, अब यो त्यत्रो ठुलो मान्छे होइन, मैले त्यो हेरेँ, तर उहाँको इन्टरभ्यू चाहिँ मैले हेरेको छु है।
83 वर्षको उमेरमा असार 2 गते निधन भयो भने अस्ति भर्खरै हो कि?
हो, भनेपछि उहाँले त्यो नागरिक कुन अनलाइन कुनमा दिनुभएको इन्टरभ्यूहरू त सिरिज रूपमा छ नि त होइन।
छ छ
त्यसमा उहाँले भनेको कुरा हेर्नुहोस् त, राजालाई भेटेको 2 दिन पछाडि राजाको मृत्यु भएको छ
उहाँले भेटेको?
हो त नि। अब त उहाँको कथा सबै त सुनाइन्छ कस्तो मिठो, त्यो सबै सिक्वेन्स तपाईँले फुलको गुथा भन्नुभयो नि, यो गुथा त्यो फुलको माला तयार हुनको लागि धीरेन्द्र त्यो हाम्रो के अरे गुरुङजीको, मन्त्रीजीको, पूर्व मन्त्रीजीको पनि कथा जोड्नै पर्छ। किनभनेदेखि केही गुरुङहरूको हत्या गरेर पञ्चायतको शासकमा उनले त्यसको विरोध गरे, उनी जेल परे, पोखरामा जेलमा थिए। अनि केही पछाडि अब मन्त्री भइसक्यो मान्छे छुटे,
गुरुङहरूको हत्या गरे पञ्चायती शासकले?
शासकहरूले कहीँ गुरुङ त अब त्यसो कथा त उहाँले भन्नुहुन्छ नि, त्यहाँ उहाँले त्यो त्यति डिपला म गएको, उहाँको इन्टरभ्यू छ क्या, हाम्रो गुरुङहरूमाथि त्यो प्रहरी प्रशासनले गरेको ज्यादातीको विरुद्धमा हामी उत्रिनु पऱ्यो, अनि हामीलाई पक्रेर जेल हालियो।
किन?
तर अब जेल गएपछि म जेलमा मलाई पत्रिका र किताबहरू आउँथ्यो पढ्नलाई, अनि म त राजा महेन्द्रले मलाई पठाइदिएछन् भनेर लागेको थियो। तर एक दिन जेलबाट छुटिसकेपछि त्यो ऊ हुन्छ नि के अरे लाइब्रेरी रहेछ क्या त्यो, उसको पेन्सन बाँड्ने ठाउँमा, भारतीयहरूको पेन्सन बाँड्छ नि, अनि त्यो लाइब्रेरीमा गएको त लाइब्रेरियनले बोलायो अरे चिया खाउँ भनेर होइन, अनि हजुर मैले पत्रिका किताब पठाइदिन्थेँ पाउनुहुन्थ्यो भनेर सोध्नु अरे क्या त्यसले। अनि ऊ त झसङ्ग भएर म त राजाले पठाइदियो भने यसले पो पठाएर रहेछ भन्ने भयो अरे उहाँलाई। अनि बस्नुहोस् भनेर उसले के भनेर थाहा छ त्यतिखेर, तपाईँसँग एउटा काम छ त्यो काम गरिदिनुहोस् न भनेर भनेर। के काम भन्दाखेरि तपाईँलाई इन्दिरा गान्धीजीले बोलाउँदै हुनुहुन्छ, तपाईँ गइदिनु पऱ्यो, एकपल्ट कुरा गरिदिनु पऱ्यो। कुरा के त भन्दाखेरि महेन्द्र राजालाई इन्डिया र नेपाल सिङ्गो देशको एउटा देश बनाउने, त्यसको सम्राट महेन्द्र राजालाई बनाउने, दुईवटा देश मिलाउने भन्ने कुरा छ उहाँको। अब त्यसमा तर तपाईँले राजालाई ल्याएर भन्न सक्ने मान्छे तपाईँ मात्रै हो भन्ने छ हामीलाई, त्यो तपाईँले त्यो गर्न सक्नुहुन्छ, त्यो गराउनुहोस्, त्यसैले तपाईँ जानुहोस् भन्दाखेरि उसले के भनेर भनेदेखि नि खगेन्द्रजीले त्यो छ नि हाम्रो योगी नरहरिनाथ, उसलाई भन्नु राजासँग सम्बन्ध राम्रो छ त भन्दाखेरि होइन, उहाँलाई पनि हामीले हराएको छौँ, उहाँलाई पनि भनिएको छ, हेर्नुहोस् है उहाँलाई पनि भनिएको छ, तर तपाईँ पनि जानु पऱ्यो, मलाई त्यही आदेश आएको छ, के गर्नु जानुहुन्छ भने प्लिज भन्दाखेरि जान्छु भनेर जान्छु। मैले हिजो आज अहिले देखिरहेको छु क्या त्यो सुन्छ नि काठमाडौँबाट हामी जान्छौँ नि तल भीमफेदी, भीमफेदीदेखि अमलेगञ्जसम्म त ट्रेन चल्थ्यो, भीमफेदी अमलेगञ्जसम्म जाने गाडी थियो क्या बस, अहिले देखिन्छ त्यो बस। यो भीमफेदीदेखि त्यो 20-21 सालमा चल्ने गाडी भनेर अहिले भिडियोमा हाल्दै थिए मान्छेहरूले होइन। भीमफेदीसम्म उहाँ हिँडेर जानुभयो, घोडामा जानुभयो होइन। त्यहाँबाट उहाँ चाहिँ भीमफेदीमा बस कुरेर उभिरहनु भएको थियो क्या बस स्ट्यान्डमा। एउटा सेना आएर साप भनेर साइड गऱ्यो उसलाई, अनि हजुरलाई महाराज धिराजले बोलाउनु भएको छ भनेर सेनाले।
ए त्यहीँको क्याम्पमा?
त्यही क्याम्प होइन, क्याम्प त्यहाँको क्याम्प होइन, त्यहाँ त उता भीमफेदीमा कहाँ भीमफेदीमा महाराज छन्, महाराज चितवनमा थिए
ए अँ
त्यो दियालो बङ्गालामा। अब आदेश आयो नि त कताबाट होइन। अनि त्यो आदेश आइसकेपछि के भने उहाँले के गर्नुभयो थाहा छ, पक्रिन आएकोलाई पक्रेर लैजानु भनेर चौकीनु पऱ्यो क्या। अनि अब त्यो कुरा भनेको छ नि राजालाई, होइन साहब बोलाएकै छ भनेपछि अनि लु त भनेर गएँ। अनि कहाँ गएँ, भोलि बिहान 8:30 बजे आऊ भनेर दियालो बङ्गालामा उता के चितवनमा राजाले राति त पुगे चितवनमा कता बसे। अनि भोलि बिहान आऊ भनेर बिहान 8:30 बजे आउनु भनेको होइन। अनि त्यसपछि उसले के गर्यो भनेदेखि 8:30 बजे 8 छिटो गए, 8 बजे पुग्यो अरे क्या। पुष्पलाल त्यहीँभित्र निक्लिँदै थियो अरे क्या। फेरि पुष्पलालसँग इन्डियामा भेट भइहाल्छ, त्यतै भेट होला अहिले भने त्यहाँ छड्केर हिँडिहालेको थियो, धेरै कुरै गरेन अरे। उसको भनाइ है फेरि गुरुङजीको भनाइ। राजानिर गए,
उनी पनि कम्युनिस्ट रहेछन् होइन? हाम्रो के भन्छ खगेन्द्र जङ पनि कम्युनिस्ट रहेछन् ब्याकग्राउन्ड।
होइन त्यो गाउँतिरको पहिले राजाको परिवारै हो उनीहरूको, त्यहाँको शासकै थियो नि सामन्त उसमा तिनीहरूको त्यो एरिया के कम्युनिस्ट भन्नु, राजा त कम्युनिस्टको सिद्धान्त उस्तो मिलिहाल्छ नि। अब कुरा के आयो भनेदेखि त्यति भनिसकेपछि राजाले के भन्यो, तिमी त त्यहाँ जाँदो रहेछ इन्दिरा गान्धीलाई भेट्नलाई, मलाई नभनेको कहाँ गएको भनेर राजाले झसङ्ग भए। कसरी थाहा पायो भने राजाले थाहा पायो सूचना, तिमी जान्छौ के भन्छन् सबै कुरा ल्याएर मलाई सुनाऊ है भनेर राजाले उसलाई। अनि जान्छ जाऊ, तर के भन्छ मलाई सुनाऊ भनेर। उसले भने तपाईँलाई नराम्रो हुने कुरा म तपाईँलाई सुनाउन आउँदैन भने पनि कसैको निडर खालको मान्छे क्या, सोझो अनि भन्छ नि त। र हुन्छ हजुर भनेर भइहाल्छ नि, होइन कहाँ हजुरलाई नराम्रो भने म कहाँ हजुरलाई सुनाउनु भने, हजुरनेरि म नआएँ भने हजुरले बुझ्नुहोस् कि यसले सुनाउनु लागेको कुरा भनेन, अलि तपाईँलाई फाइदा हुने कुरा भएन त हजुरलाई म सुनाउन आउनु भन्ने कुरा गरेर ल त जाउ जाउ भनेर पठायो अरे। हेर्नुहोस् है, जान उनलाई 2 दिन लाग्यो। हेर्नुहोस् है, अब दिल्ली जानु पऱ्यो नि त। इन्दिरा गान्धीले राति 12 बजे भेट्न बोलाएर उनलाई, राति 12 बजे भेट्न उनलाई बोलाएपछि राति गए। अनि तपाईँलाई जुन कामको लागि बोलाएको थियो, इन्दिरा गान्धीले भने अरे जुन कामलाई बोलाएको थियो त्यो काम अब रोक्यो, हामीले स्टप गऱ्यौँ, अब पछि फेरि भयो भने बोलाउँला, अहिले सरी भने अरे, केही कामै भएर लागेन के। अब काम त उसले सुनाइसकेको थियो त्यहाँ लाइब्रेरियनले। अनिखेर किन त्यस्तो भयो भनेर सोद्धाखेरि तपाईँको महेन्द्रको राजाको त डेथ भइसक्यो नि भनेर के। अनि उसले त्यहाँ थाहा पाएको छ भएर अरे हाम्रो राजा 2 दिन अगाडि भेटेर आएको, हार्ट एट्याक भएर डेथ भयो भनेपछि अब उसले त्यहीँ थाहा पाए। तर अब त्यो पनि उसले के सोच्यो भनेदेखि सुन्नुहोस्, काम चाहिँ के थियो पछि पनि फेरि आउनै पर्छ भनिदिनुहोस् न त, त्यो त के थियो भन्दाखेरि धेरै जिद्दी गरेपछि इन्दिरा गान्धीले भने के भनेर भनेदेखि हामीले एउटा प्लान गरेको थियौँ। त्यो प्लान के भनेदेखि जस्तै गुरुङहरूको धेरै बस्ती भएको ठाउँमा हाम्रो यहाँ गोर्खा सेना छ नि जुन गुरुङहरू, त्यो गुरुङहरूलाई हामी हतियारसहित पठाउँछौँ त्यहाँ विद्रोह गर्नलाई, तर त्यसको नेतृत्व तपाईँ गरेर त्यो देश त्यहाँ एउटा देश बनाउने सेना, त्यो राजा तपाईँ हुने। हेर्नुहोस् है, राईहरूको ठाउँमा पठाउँछौँ राई जातिबाटै, त्यहाँ उनीहरूले गर्छन्। लिम्बूको अरूहरूको जुन छ नि मगरात यस्तो जुन छ नि, जुन जुन ठाउँको मान्छे सबै आफ्नो पठाउँछौँ, तिनीहरूले त्यहाँनिर विद्रोह गर्छन् र त्यो टुक्रा आफ्नो आफ्नो जातीय राज्यहरू त बनाउँछन् नि, 24 25 त्यो राजा त्यो टुक्रा जातीय आधारमा है। यो प्लान थियो हाम्रो। तर अब राजाको मृत्यु भइसक्यो, अब अहिले चाहिँ त्यसलाई स्टप गरेछ प्लान, त्यो भएर तपाईँ चाहियो भने फेरि भन्छु भनेर जानु भनेर फर्केर आएको। यो के हो? उनले सेना पठाउँछु भने कुन जुन जातको सेना फिट खान्छ त्यही जातको सेना पठाउँछु भने होइन। दुर्गा सुवेदीलाई चाइनिज एम्बेसडरले भन्यो यहाँ टुक्रा टुक्रा पार्न खोज्दैछ अनि पछि फेरि दुःख भएर हुन्छ भने। यसपालिको जेनजी आन्दोलनमा जुन तपाईँले हेर्नुभयो सिंहदरबारको माथि गरेर सिक्स प्याक बोला को हो त त्यसो भए भने यी सबैलाई तपाईँ माला बनाउनुहोस् अब यहाँनिर।
भनेपछि भारतीय सेनाको मान्छेहरू पनि आए भन्न खोज्नुभयो तपाईँले। तपाईँले अर्को पनि भन्नुभएको थियो नि, एकजना के राई चाहिँ पूर्वतिरको एकजना को राई हुनुहुन्थ्यो, उनलाई पनि चाहिँ त्यति बेलै राजीव गान्धीले
त्यो त उसलाई सोध्नुहोस् तपाईँले, राजीव गान्धीले भनेर तिमीलाई त्यही त के अरे वीर नेवाङ,
के नामले, उनी त जिउँदै छन् नि त अहिले, वीर नेम्वाङ।
उहाँले पञ्चायतकालमा लिम्बू भाषाको लागि दुईवटा गाउँपालिकामा सुरु गर्नुभएको थियो नेपाली भाषाको विरुद्धमा, अनि उहाँलाई पक्रेर थुनिएको थियो। एकजना कुन चाहिँ लिम्बू मन्त्री राजाले मन्त्री बनाएर रहेछ, अनि लिम्बूको आफन्त पर्ने रहेछ नि, उसले चाहिँ राजालाई बिन्ती पत्र चढाइवरी त्यसलाई छुटाए।
अब त्यसो नगर्नु भनेर फकाइ ऊ चाहिँ भागेर उता गएर बस्यो दार्जिलिङमा। दार्जिलिङमा रहेका मान्छेहरूले उनलाई त ठुलो मान्छे बनाइहाले। अनि उनलाई लिएर राजीव गान्धीसँग भेट गराउन लिएर गएछन्। उहाँसँग हामीले गएर कुराकानी गर्दा उहाँले भन्नुभएको थियो, राजीव गान्धीले भन्नुभयो अरे 6 करोड अहिले पैसा लानुहोस्, हतियार कति चाहिन्छ समय सम्पर्क गर्नुहोस्, लानुहोस्, स्वतन्त्र लिम्बुवानको लागि लड्नुहोस् भनेको थियो अरे। जब दुईवटा गाउँपालिकाको भाषाको लागि मैले कुरा गरेँ, यत्रो कुरा गरेँ, मलाई त यिनीहरूले भरे गर्न सकिनँ भने यिनीहरूले मलाई मार्ने पो रहेछ भनेर डर, सोझो मान्छे है हजुर अहिले चाहिँदैन पछि चाहियो भने म गर्छु भनेर लिन्छु भनेर त्यहाँबाट फसला निक्ले हिँडेँ। बाहिर निक्लेपछि करायो अरे त्यो लिने जाने, यति दिएको कुरा लिनु पर्दैन, तपाईँ कस्तो सोझो मान्छे भनेर गाली गरेर तिनीहरूले जाने मान्छेहरूले, तर तिनीहरूले त्यहाँबाट लिन्थे भने त्यो डिजाइन थियो भनेर उहाँले वीर नेम्बाङ, तर उहाँ अहिले ओझेलमा हुनुहुन्छ, सोझो मान्छे ओझेलमा बनाइन्छ, किन्तु त्यो कुरा उहाँले आउट गरिदिएपछि
होइन, मैले यी पुराना कुराहरूलाई पनि किन जोडेको भने नि, जुन त्यो बफर स्टेट बनाउने CIA design थियो अथवा होइन अमेरिकनहरूको डिजाइन थियो, त्यो चाहिँ अहिले आएर उनीहरूले त्यसलाई रिभाइभ गर्न खोजे जस्तो देखियो। किनभने स्वतन्त्र टिबेट मुभमेन्टका मान्छेहरू पनि यसमा जोडियो पछाडि चाहिँ त्यो डिजाइन फेरि एकचोटि रिएक्टिभेट भएको हो कि भन्ने मात्रै मेरो डाउट क्या।
हो तपाईँ सुन्नुहोस्, त्यो रिएक्टिभिटी हुनको लागि मोदी सरकारबाट बाहिरिनुपर्छ। फेरि यो त हेर्नुहोस् अब तपाईँले यहाँ ठुलो कुरा, नरेन्द्र मोदी हुन्जेलसम्म हुन दिँदैन।
ए मतलब कङ्ग्रेस
नरेन्द्र मोदीले यसपालि सुरुमा जुन दोस्रो दिनदेखि जुन आन्दोलन भयो नेपालको, त्यसमा नरेन्द्र मोदीले 2+1 आउनु चिनसँग चिनले म आउनुपर्छ कि तिमी गर्छ, म आफै गर्छु, तिमीहरू नआऊ भनेर हामी तपाईँको हित विपरीत गर्न दिँदैनौँ, तर म आफै गर्छु भनेपछि ल तिमीले लिन्छ भने ल्याऊ, ल प्रान्तै लानु पर्यो बनाए पनि लगाए पनि हुन्छ। चिनको हेर्नुहोस् है त यसपालि हो त नि, ए गइसकेको थियो त त्यो चिनले त्यसो भनेको अस्ति त पहिलेदेखि भनेको भने त अहिले म रिसेन्टली अहिले 2+1 को रणनीति अन्तर्गत भारतले जे गर्छ त्यसलाई हामी लाभ चाहिँ के अरे हानिदिन्छ भनेर उसले चाहिँ ला हानिदिन्छ भनेर, तर अमेरिकनलाई चल्के गरेर नदिए भनेपछि उसले हतपत संविधान बचाउने अनेक गरेर यो जुन गर्यो नि नाटक, जुन नाटक पछि गरेको नि भारतले, अनि सुशीला कार्कीलाई दिने भन्न लगाएर प्रधानमन्त्री आफ्नो बनाए, प्रधानमन्त्री त आफ्नो बनाए, तर फेरि लुसु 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 आन्दोलनकारीहरूले त पुरानो मान्छे फेरि सशक्त रूपमा आए।
नेपाललाई चिनले त्यसो भने, अहिले रिसेन्टली पनि त्यसो भनेको,
भारतलाई यो थाहा छैन फेरि हेर्नुहोस्। अनि टक्क टक्क ती मान्छेहरू अहिले जुन मन्त्री भइरहेछन्, यसले गर्दा के रहेछ भने भारत र 2+1 को रणनीति सुशीला कार्की प्रधानमन्त्री हुन्जेलसम्म टिक्यो, त्यसको भोलिपल्टदेखि फेरि आफ्नो पिकअप लियो फेरि पश्चिमाको जुन मुभमेन्ट होइन। अब त्यो भएर म चाहिँ के भन्छु भने अब दोस्रो कथा
मतलब सुशीला कार्कीलाई चाहिँ भारतले प्रधानमन्त्री बनाएको
हो, थाहा छ तपाईँलाई, सुन्नुहोस् तपाईँलाई के थियो यो तपाईँलाई बताइदिन्छु।
किन? अनि उहाँलाई पश्चिममा
सुरुमा पश्चिमाहरूले के भनेको थियो भनेदेखि नि, यहाँ अस्ति तपाईँलाई थाहा थियो राजालाई प्रज्वल शमशेर आएर गयो भने तपाईँलाई मैले सुनाएको थिएँ कहानी, गरेको थियो नि, अब गरेको थियो नि।
हामीले कुरै गऱ्यौँ नि, डिबेटै गऱ्यौँ नि, त्यो विषयमा हामीले कुराकानी नै गऱ्यौँ नि।
अब हिन्दू धर्म छोड भनेर राजालाई भनेपछि मान्छन् राजाले, राजालाई दुईवटा कुरा, एउटा हिन्दू धर्म छोड्नुहोस् भनेको थियो, अर्को चाहिँ तपाईँले यो भारतीयहरूले के गरेको थाहा छ, भारतीयहरू यो डिजाइनमा कसलाई कहाँ राख्ने भनेर प्रधानमन्त्री यो के अरे धरानको के अरे हर्क साम्पाङ, हर्क साम्पाङलाई प्रधानमन्त्री मान्ने हो भने तपाईँलाई राष्ट्रपतिको रूपमा राखिदिन्छु भनेर पनि डिजाइन बनिसकेको थियो।
हर्क साम्पाङ राजालाई।
राजालाई राखिदिने सेरेमोनियल किङको रूपमा, तर हर्क साम्पाङलाई प्रधानमन्त्री स्वीकार गर्नुपर्छ भनेर त्यो विदेशी डिजाइन थियो। त्यसमा चाहिँ सेनाले हतपत त्यही भएर बोलाएको हर्क साम्पाङलाई, राजाले मानिदियो भने तिमी त्यहाँ बस्नुपर्छ भनेर बोलायो सेनाले, तर राजाले मान्दैन नि, ऊ पनि ब्याक हुनु पर्यो।
अनि तर हर्क साम्पाङ चाहिँ के भन्छ भने सबैले माने, बालेनले मानेनन्, बालेनले नै भाँजो हाले भन्ने। अहिले तपाईँको उसको पनि निकोलस भुसालको पनि कुरा त्यही आयो होइन।
सुन्नु न
अहिले डिफ्याक्टो प्राइम मिनिस्टर भनेको बालेन र बारबरा फाउन्डेसन हो भन्दैछन् कि दुइटाको सिफारिस नभइकन
गलत, सुन्नुहोस्, बालेनलाई भारतले नदिएको, लात हानेको भारतले हो।
बालेनलाई
हो, बालेनलाई अमेरिकाले प्रधानमन्त्री बनाउन खोजेको थियो र बालेन मान्छे भन्छ नि, बालेन चाहिँ भारतको नजिक सबै फेरि हवा पजाइदिएको मान्छेहरूलाई, जसले ग्रेटर नेपालको नक्सा राखेको छ पछाडि, जसले सीता भारतमा जन्मिन उग्र गरेर यहाँ चाहिँ बन्द गरेछ, भारतले त्यसलाई एउटा विरोध गर्दा भारतले कति पुस्तौँ पुस्तासम्म दुश्मनी साथ छ।
नक्सा।
उसलाई त अमेरिकन डिजाइनमा उसलाई प्रधानमन्त्री नै बनाउन खोजेको थियो, तर मैले भनिहालेँ नि प्रधानमन्त्री चाहिँ मेरो चाइनिज सेना आउने भयो, भारतीय सेना आउने भयो, फेरि यो त गुम्ने भयो। अनि त्यसो भएपछि अहिले तत्कालको लागि यसलाई इन्टरभलमा रोकौँ भनेर अमेरिकाले तैँले भने मान्छे प्रधानमन्त्री बना भनेर अनि उसलाई ब्याक गरायो।
अनि बालेनले किन त्यसमा सहमति जनायो त?
अनि अमेरिकाले भने सहमति जनाउनु परेन, जसले उसलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर यहाँसम्म ल्यायो, जसले स्वतन्त्रमा जितायो, त्यसले के गर्नु पर्यो त?
ए
गुरुको कुरा मान्नु परेन? हुन्छ।
भन्नु पर्यो।
पक्का कुरा हो नि सर, तपाईँले भनेको कुरालाई चाहिँ मैले अथेन्टिक रूपमा लिएँ है त।
के होइन, तपाईँले यसो हो क्या, तपाईँले हेर्नुभयो भने बालेनले चुनाव जित्ने बित्तिकै कसलाई कसलाई भेटे?
प्रधान सेनापतिलाई भेटे, केपी ओलीलाई भेटे, राष्ट्रपतिलाई भेटे, एम्बेसडरहरू टन्नै भेटे,
पहिलो एम्बेसडर कसलाई भेटे?
अमेरिकन एम्बेसडर।
हो,
त्यति बेला त अहिलेको एम्बेसडर थियो र थिएन।
अमेरिकामा डोनाल्ड ट्रम्पले कुनै नेपालीको प्रशंसा गरेछ, कसो गरेछ?
डोनाल्ड ट्रम्पले बोलेको छैन बालेनको बारेमा,
तपाईँले त्यो रको मान्छेले कसको प्रशंसा गरेछ?
रको मान्छेले होइन, पूर्व तपाईँको पूर्व राजदूत
राजदूत त रकै मान्छे त हो नि, तिनीहरू के हो नि तिनीहरू त? द्वन्द्वको स्पेस 10 जना मध्ये एउटा विश्वको ऊ पर्छ।
ट्रम्पले गरेको प्रशंसा त तपाईँको त्यो सबै एआई जेनेरेटेड हो।
सुन्नु न, तपाईँले के हुन्छ भनेदेखि उसको जुन बेला ऊ चाहिँ बाहिर गएर बोलेको थियो नि, उसको तपाईँलाई थाहा छ स्वतन्त्र अमेरिकन मिडियाहरूमा स्वतन्त्रको लागि भनेर कति फेभर गरेर न्युजहरू आइरहेको थियो चुनावकै बेलामा। चुनाव गरेको अमेरिकन पत्रिकाहरू पढ्नु नि थाहा हुन्छ नि त, चुनावकै बेलादेखि हेर्नु क्या तपाईँले। यो सबै तपाईँ हेर्नु भने के देखिन्छ भनेदेखि बालेनलाई भारतले बनाउन दिएन, भारत एकदम एग्रेसिभ भएर आयो।
ए भारतले मान्दै मानेन
अब मान्दैन। अब तर त्यो भारतले त्यो हस्तक्षेप गरेको देखेर नि, मोदीले हस्तक्षेप गरेको देखिसकेपछि र मोदी 2+1 को रणनीतिमा गएको देखेपछि अमेरिका अलिकति ब्याक भएर उसले अब झन् ठुलो केही एक्सन गर्दैछ होला जस्तो लाग्छ मलाई, कि जसले कि त्यसलाई मैले गड रिभोल्युसन 2 भनेर नाउँ राखेको छु। 1 त भयो, तपाईँले पत्याउनु हुन्थेन पहिले, बिजेपीले ए भन्थ्यो यो के होइन भनेर गफ दिनुहुन्थ्यो। 1 त रिभोल्युसन भयो, अब गड रिभोल्युसन 2 डेट चाहिँ मलाई थाहा हुँदैन अब कहिले हुन्छ। तर मोदी 70 वर्ष कटेपछि म रिटायर हुन्छु भनेको थियो, 70 वर्ष ठ्याक्कै अस्ति बर्थडे मनायो होइन।
होइन। अब नेपालमा सुरु भयो, नेपाल इन्डोनेसिया पछाडि नेपाल, नेपाल पछाडि फिलिपिन्स, फिलिपिन्स पछाडि पेरु होइन। अब इन्डियाकै केही युट्युबरहरू भन्न थाले अब भारतमा पनि यो सम्भव छ त भनेर प्रश्न उठाउन थालेका छन्। त्यसले भारतमा पनि भित्रभित्रै भुसको आगो सल्काउने प्रयास गरिरहेछ। अब मोदीले त्यो उमेर हदको कारणले गर्दाखेरि उनले प्रधानमन्त्रीको पदबाट चाहिँ गएनन् अथवा भनौँ न पार्टीबाट चाहिँ उनी एक्जिट भएनन् भने अब त्यहाँभित्र पनि लगभग नेपालमा जे भयो त्यही हुँदैछ भन्ने कुरा सोच्दैछन्।
होइन, त्यो त चिकन नेक भनेको दसैँको अष्टमीको दिनसम्ममा फाइनल गर्ने हो। कति आज कुन बार हो?
अष्टमीको दिनसम्म
अष्टमी बोका काट्छ नि त मान्छेहरूले होइन, नेपाली हिन्दूले भन्थे अष्टमीको बोका काट्ने भनेर मान्छेहरूले त्यो तपाईँले हेर्नु भने त्यहाँ त क्रिस्चियनहरू धेरै बढेको ठाउँ हो त्यो भनेको। चिकन नेकभन्दा पूर्वपट्टि क्रिस्चियनहरूको बाहुल्यता भइसकेको छ। त्यहाँ त्यो क्रिस्चियनीकरण गर्ने कुरामा जस्तै नेपालको अब तराईमा त सकिएन, तराई बरु लैजाइ झन्झट भनेर अमेरिकाले त ऊ पनि खुस हुने, भारत पनि लैजा, तर रसँग प्लान हो त्यो, काङ्ग्रेस आईसँग प्लान हो। तर मोदीले त त्यो अस्ति नलानु दिएको हो नि, 14 15मा लान खोज्यो, मोदी 14मा प्रधानमन्त्री भइसक्यो, उसले रोकेको हो नि त्यो त, नत्र 14मा लानु खोज्यो, 15मा लानु खोजेको थियो, त्यो मोदीले रोके। अब अहिले चाहिँ मोदीले अब मोदी 25मा गएपछि मोदीलाई साइडमा ल्याउने अथवा मोदीको यस्तो के चाहिँ मैले देखेको छु भने नि, अब मैले मुखले बोल्नु हुँदैन, मोदीमाथि कुनै न कुनै घटना राजनीतिक रूपमा बरु उसले स्वेच्छाले भावुक भएर मैले 70 वर्ष भनेको वादा गरेको थिएँ पुरा भयो, म राजीनामा दिन्छु भन्छन् कि त्यो दुईवटा छ नि, बिहारको एउटा र उतातिरको हिन्दू, त्यो दुईवटा पार्टीले फिर्ता लिन्छ मोदीसँगको विश्वासको मत र राहुल गान्धीलाई अथवा कसै अर्कोलाई बनाउँछ प्रधानमन्त्री। दुईवटा विकल्प भयो भने तेस्रो अर्को खतरा विकल्प पनि हुनसक्छ। अब
नेपालको जस्तै, नेपालको जस्तै
नेपालको त के भएछ, नेपालमा त कोही पनि मरेको छैन।
होइन, तर पदबाट त जानु पऱ्यो नि।
नेपाल त्यही त पदबाट जानको लागि
अपमानजनक एक्जिट हुनु पऱ्यो नि त, एउटा ग्रेसफुल एक्जिट हुनु पर्ने ठाउँमा अपमानजनक एक्जिट हुनु पऱ्यो।
हो।
तर अझै फेरि सुध्रेका छैनन्, बा त उता गुन्डुतिर गएर फेरि अनुहार देखाइसके।
अब तपाईँले त्यो सबै होइन, तपाईँले
अनि सिंहदरबार जलाउँछु भन्नेले नै जलायो भने नि त के हो सर, बालेनले नै जलाएको हो सिंहदरबार?
होइन सिंहदरबार जलाउँछु भनेर त सिंहदरबार घेर्छु के होइन, त्यो त सुन्नु न, माओवादीको स्वभाव, माओवादीले सिंहदरबार घेर्छु भनेको थियो थिएन प्रचण्डले।
अनि केपी ओलीले भने हिजो सुन्नु भएन गुन्डुमा।
माओवादीले घेर्ने मतलब के हुन्छ? माओवादीले घेर्छु भने मतलब एकैछिन अझै बुझ्नुहोस्, जलाउँछु पनि भने माओवादीको कामै जलाउनु पहिलेदेखि जसलाई त घेरेपछि जलाउनु मन लाग्छ, तल तल लाग्छ, अनि उनीहरूले के गर्छ भन्नु न तपाईँले। त्यही भएर तपाईँले ढाडमा टेकेर टाउकोमा हान्छु भन्थे, प्रचण्डले पुऱ्यायो भन्न सकिएन। कार्यपालिका व्यवस्थापिका न्याय तिनटैलाई ध्वस्त बनाएर यो संविधान काम छैन, हामी समयवादतिर उन्मुख हुन्छौँ भन्ने कुरा उनले पुऱ्यायो भन्न सकिँदैन। धन्न भारतले अहिले यहाँ हतपत टेकेर उ गरेको रहेछ, तर प्रचण्ड भारतको पनि भन्ने कुरा मान्दो रहेछन्, अमेरिकाको भन्ने कुरा मान्दो रहेछ। त्यही भएर यहाँ नेपाल प्रचण्ड इरा भएको रहेछ। यो प्रचण्ड इरा भएको होइन के, यो चाहिँ के भने America plus Bharat equal to Prachanda era, दुइटा मिसेर दुइटाको उसको पनि कुरामा उसको पनि मान्ने। अनि यहाँ धाकधोको देखाएर हिँड्दै रहेछन् मान्छे। अब हाम्रो बाले के अरे हर्क साम्पाङले मानेनन् विदेशी दलाल, बिचरा मन्त्री पनि हुन पाएनन्। हेर्नुहोस्,
त्यो के साँच्चीकै हो त? दूतावास नगएर उनले
दूतावास नगएर भन्दा पनि दूतावासले तपाईँले यति किन उसले कहिले पनि एग्रिमेन्ट गरेको छैन नि त। दूतावासले हाम्रो यो इथिक्स छ, यसभित्र हिँडिदिनुपर्छ भन्छ होला, मलाई भिन्दै कुरा त्यो लाग्छ। तर
होइन, नेपालमा मन्त्री बन्न नि त्यसो भन्छ त भने।
होइन, पहिले पहिले त सांसद टिकट लिनु पनि भन्थ्यो, तराईतिर टिकट लिँदाखेरि त टिकट लिस्ट यसो लिस्ट बनाउँथ्यो अरे पार्टीहरूले, अनि लिस्ट हमको देखाइए भन्थ्यो अरे। मलाई एउटा याद छ क्या त्यो उसले गरेको, सुन्नुहोस् है। त्यो हाम्रो रामनारायण मिश्रको छोरा एकजना हुनुहुन्छ प्रमुख, मधेस प्रमुख बनाएको थियो, प्रदेश प्रमुख बनाएको थियो। उहाँ प्रदेश प्रमुख हुनुहुँदा उहाँको घरमा गएको थियो, उहाँको बायोग्राफी लेख्न म, हेर्नुहोस् है, पिप्रा महोत्तरीको। उहाँले के भन्नुहुन्थ्यो भने नि, मेरो नाउँ यहाँबाट सिफारिसै भएको छैन, अनि इन्डियन एम्बेसीबाट फोन आयो कि तपाईँलाई टिकट दिँदैछ काङ्ग्रेसबाट, तर तपाईँ नउठिदिनु होला है, मोहन ठाकुरलाई छोडिदिनु होला है भनेर के।
ए।
अनि त्यस पछाडि उहाँलाई बोलायो, त्यहाँभित्र गएर त्यसो भन्यो होइन, एम्बेसीमा गएर टिकट दिने त यहाँ सिफारिस छैन, कसरी त तपाईँलाई पनि दिन्छ, तर तपाईँ नउठिदिनु। अर्को पनि त्यही भन्यो अरे फेरि होइन। अनि रामचन्द्र पौडेल गर्ने जानुभयो अरे, रामचन्द्र त्यो राष्ट्रपति थिएनन्, अनि तपाईँले टिकट पाउँदै हुनुहुन्छ तर तपाईँले मोहनजीलाई सहयोग गर्नुपर्छ है भनेर रामचन्द्र पौडेल पनि भन्छन् अरे। हेर्नुहोस् है, छक्क परेर उता। अनि उसले पनि चलाख राजनीति गरेको मान्छे नै हो, उसले किन त्यो लिएर छोड्नुभन्दा बरु आफ्नो नजिकको के नेपाली भन्ने एकजना मान्छे थिए, काङ्ग्रेस पुरानो मान्छे नेविसङ्घदेखि लागेका, अनि उहाँलाई दिनुहोस् न त टिकट भनेर उसले भनिदियो अरे क्या उसको। अनि उसले पनि त्यहाँ फोन, तपाईँलाई टिकट भनिदिएको छ है मैले भनेर, ऊ चाहिँ अब पन्छी किन छोड्नै पर्छ भने किन बस्ने भनेर। अनि त्यो नेपाली भन्ने मान्छेलाई टिकट दिए। अनि टिकट त फेरि के हो भनेदेखि उसको फिर्ता लिइदियो, मोहन ठाकुरलाई सपोर्ट गरिदियो, अनि मोहन ठाकुर जिते। अब यो हेर्नुहोस्, अब यो सबै हेरिसकेपछि मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ, तर यस्ता इक्जाम्पल सयौँ इक्जाम्पल छ। तर त्यो चाइनिजले पनि गर्दैन भन्ने होइन, चाइनिजले पनि गर्छ। त्यसैले भारतलाई मात्रै नगर्नुहोस्, सबै यहाँ नेपालमा जति नर्वेले पनि गर्छ। हेर्नुहोस्, कुटनीतिक नियोग गरेर सबैले त्यो गरिरहेको हुन्छ क्या, चलखेल गरिरहेको हुन्छन्। अब त्यसमा हाम्रो नेपाली नेताहरू लोभी पापी छन्।
बरु हाम्रो निकोलस भुसाल चाहिँ ठिक रहेछन्। मैले मेयर साहबसँग कुरा गरेँ, मलाई मन्त्री बन्नको लागि दूतावास जा भन्नुभयो, मलाई चाहिएन मन्त्री सन्त्री, म खाँदिनँ भन्नुभयो। अनि हिजो फेरि स्ट्याटस पनि लेख्नु भएछ, मलाई स्वास्थ्य मन्त्री बन्न, मलाई उहाँले के लेख्नु भएको सुन्नु न, मलाई स्वास्थ्य मन्त्री बन्न धेरै दबाब नदिनु, म भाइ बहिनीहरूको रगतमा बनेको यो सरकारमा जाँदिनँ, भाइ बहिनीमा माग पुरा गर्न शहीदको सपना पुरा गरेर सिधा फागुन 21 गते प्रधानमन्त्रीमा आउनेछु।
त्यो तर एउटा कुरा थाहा छ, यो सुन्नु, यी मान्छे हाउडे रहेछन् क्या, निकोलस भन्ने मान्छे हाउडे रहेछन्। हेर्नुहोस्, सबभन्दा पहिले त कस्तो लवजमा बोल्यो मेयरले, त्यो कुरा सुन्नुहोस् है, तपाईँलाई बताइदिन्छु। मेयरले अमेरिकाले प्रधानमन्त्री बनाइदिन आँटेको थियो, भाग खोज्छ कसले? भारतले। अनि भारतसँग रिसाएको, मेरो प्रधानमन्त्री त पद खाइदियो, त मसँग मन्त्री माग्छ, जा र त्यो भारत। उसले रिस उठेर भनेको, रिस उठाएर जा न भारत एम्बेसीमा, ओ होइन भारत एम्बेसी जा न भने त्यो रिसाएर भनेको, तर ऊ चाहिँ मलाई जा भन्यो, म गइनँ भने ऊ भारतसँग मिलेको यस्तो काइन्ड नेगेटिभ प्रचार गर्ने हो त
ए रिस उठेर ए भनेपछि भने चाहिँ हो। त्यसै बालेनको यो सरकारमा केही प्रभाव छैन, यो सरकारमा बालेनको केही चलेको छैन, मन्त्रीहरू छान्नको लागि बालेनको हात छ भन्छ नि त।
के? अब अनि त्यो लग्यो नि त, गृहमन्त्री पनि राख्यो।
गृहमन्त्री उनको एउटा भयो त, अरू के भयो त?
अनि अब तपाईँले भन्नुभयो भने गृहमन्त्री राखिसकेपछि अब त्यस पछाडि मन्त्री बनाउने कुरामा उसलाई सहयोग गर्ने अरू मान्छे पनि त्यहाँ छन्। हेर्नुहोस्, उसलाई सहयोग गर्ने मान्छेहरू तपाईँले हेर्नुभयो भने उसले सबभन्दा पहिले सिफारिस कसलाई गरिदियो त प्रधानमन्त्रीमा? सुशीला कार्कीले। उसले नभनेको त झन्डै हर्क साम्पाङ भइसक्यो हो नि त।
ए उनले समर्थन नगरेको भए
हो, आफू नहुने भएपछि उसले हतपत उता समर्थन गर्न लाग्यो। लास्ट आवरमा
अनि के भएको छ? अनि यो जेनजीहरूले पनि फेरि यो कसरी चाहिँ उ गर्छ क्या, जेनजीहरूले पनि त्यो भर्चुअल बैठकमा कुराकानी गर्दाखेरि फेरि सुशीला कार्कीलाई चाहिँ पहिलो नम्बरमा राखे, त्यो कहाँबाट त्यो दिमागमा आयो?
हो नि, त्यो दिमागमा आएको होइन, यसो हो, सुशीला कार्की चर्चामा थिइन्,
अब तपाईँले एउटा कहाँ चर्चामा हुनु, त्यो एउटा जेनजीको कुरा सुन्नुभयो भने त्यो मिराज ढुङ्गाना भने हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि आन्दोलन नै गराएन भन्दैछन् त,
अनि त्यो त भन्यो अनिखेर त्यो त्यतिखेर कहाँ लुक्यो त? भोटिङ गर्नेमा त गएन नि त, फेरि भोटिङमा खोइ देख्यो त्यो मान्छे?
आन्दोलनमा मात्रै गए, आन्दोलनमा पनि गइन भन्दैछन् होइन, तर आन्दोलनमा अघिल्लो दिन गए पछाडि जुन वितण्डा देखे त्यस पछाडि भागे क्या उनी।
भोटिङमा गएन। हो, त्यही त हो। अनि त्यो त गार्जनले रोक्यो अथवा यस्तो हुन्छ नि थाहा पायो।
तर त्यो मान्छेलाई तपाईँले अझै खोज्नुभयो भने तपाईँ जानुहोस् त्यसको घर कहाँ छ, वरपर छिमेकी को छन्, कहाँ बसेका छन्।
भक्तपुरै रहेछन्,
म एक हप्तादेखि त्यो कार्यक्रम घटना हुनुभन्दा त्यही भदौ 23 भन्दा एक हप्तादेखि उनलाई कसरी माओवादीहरूले तिमी अगाडि बढ्नुपर्छ भनेर प्रोभोक गरे, त्यो हेर्नुहोस् गएर।
कसलाई? मिराज ढुङ्गानालाई?
हो, खोज्नुहोस् न तपाईँले, उनको ब्याकअपमा उसलाई हौसला दिएर त्यहाँसम्म जाऊ भन्ने को थियो? तिनीहरूले फेरि तपाईँ तिमी ब्याक हो है, यहाँ खतरा छ भनेर भने फेरि ब्याक गरिदिएको।
अब यो क्याबिनेटमा मन्त्रीहरू हेर्दाखेरि सबैले के भन्यो भने दलतन्त्र हटेर एनजिओ तन्त्र पो आयो भन्दैछन् क्या।
नेपालमा नि एनजिओ असार साउनमा भ्यागुतो कराएको जस्तै घरै पछि एनजिओ छ। हेर्नुहोस्, त्यो विदेशीहरूले यहाँ नेपालमा के गर्छ तपाईँलाई बताइदिन्छु, हेर्नुहोस् है त। जहाँ कम्युनिस्टको गढ हुन्थ्यो नि साम्यवाद ल्याउँछु भन्नेहरूको, त्यो गढमा गएर आइएनजिओहरूले पैसा दिन्थ्यो र उनीहरूलाई के भने पुँजीवादतर्फ ढल्काइदिएछ। नेपालमा साम्यवाद मान्नेहरू चाहे त्यो माओवादी हुन्, चाहे त्यो एमाले हुन्, चाहे अरू पार्टीका हुन् है, सबैलाई के गर्यो भनेदेखि एनजिओले यसरी पैसा बराबर बढाइदियो अनि त्यो टिप्न थाले, साम्यवाद छोडिदिए। हेर्नुहोस् है, अनि उनीहरू के भने उनीहरू 5 स्टार होटलमा गएर गोष्ठी गर्न थाले होइन। अब त्यो अनि पुँजीवादतर्फ सामन्तवादतर्फ उन्मुख हुन थाले। त्यस पछाडि के भने ए नेताहरू त यस्ता पो रहेछ भन्ने एउटा स्थापित भयो। यतिसम्म भयो। अहिले तपाईँले हेर्नुभयो भने साम्यवादका कुरा गर्नेका छोराछोरीहरूको यस आरामको बारेमा जेनजी ग्रुपले एउटा आन्दोलन चलायो नि, त्यो आन्दोलनमा के अरे
नेपो बेबी
हो, त्यो चलाउने स्थिति पनि बनाइदियो। हेर्नुहोस् है त। भनेपछि नेपालमा अब कम्युनिस्ट छन् र भन्ने कुरा बिचरा प्रदीप नेपाल मरेर जानुभयो, तर उहाँले भन्नु नेपालमा कम्युनिस्टै छैन भन्नुहुन्थ्यो है मसँग कुरा गर्दाखेरि।
प्रदीप नेपालले नै
प्रदीप नेपालले भन्थ्यो, सिजिङले त भनेको नेपाल कम्युनिस्टहरूको विश्वास छैन भनेर एकपल्ट आएको थियो नि त्यहाँ चाइनाको। अब यो सबै सन्दर्भ तपाईँलाई मैले किन जोड्दैछु भनेदेखि एनजिओले गरेको हो भन्दाखेरि नि त्यो समता फाउन्डेसन भनेको प्रो माओवादी हो, त्यसको एउटा हो प्रो माओवादी हो समता फाउन्डेसन हो।
प्रो माओवादी समता फाउन्डेसन,
अहिले त्यही समता फाउन्डेसनको त्यो हो नि परियारजी, प्रो माओवादी मात्रै होइन, त्यहाँ परिवारको मात्रै बाहुल्यता छ। फेरि त्यो हेर्नुहोस्, त्यहाँ विश्वकर्माको बाहुल्यता छैन, त्यहाँ अरू चमारहरूको अथवा दलित छ, त्यहाँ परिवारकै ग्याङ छ, ग्याङ अफ परिवार भनेर त्यो समता फाउन्डेसन।
ए परिवारको परिवार
परिवारहरू मात्रै त्यसमा संलग्न छ क्या, उनीहरूको आफ्नो मात्रै अगाडि बढ्यो। उनीहरू त्यो रिलेसनलाई उनीहरूले अब तपाईँ मैले के देखेको छु भने म झसङ्ग कहिले भयो भनेदेखि नि उनीहरूले चमारको बारेमा एउटा किताब लेखेका छन् रिसर्च गर्न लगाएर, चमार आन्दोलनको बारेमा काठमाडौँ पोस्ट र कान्तिपुरमा गरेर र मेरो लोकल पत्रिका मैले कम्तीमा 50वटा न्युज लेखेको छु। तर थाहा छ त्यहाँ अरूहरूले साप्ताहिक पत्रिका कता कता लेखेको न्युजहरू त्यहाँ कलेक्सनमा त्यहाँ हालेका छन्, तर मेरो एउटा पनि न्युज हालेको छैन तिनीहरूले मैले लेखेको। किन हालेन थाहा छ?
किन?
म मेरो हालिदियो भने उसको योगदान त्यहाँ देखिन्छ भनेर। षड्यन्त्र रिसर्चरहरू डिजाइनमा यो विजय मिश्रको ले लेखेकोहरू त्यहाँ कोट गऱ्यो भने उनीहरू 50वटा भेट्दैन तिनीहरूले। एक दिन मैले एउटा गएको थिएँ कि एकजना थियो चमार आन्दोलनको बेलामा, हामी त्यत्रो त्यहीँ खटिरहेको थियौँ। कतिपय चमार आन्दोलन जाँदाखेरि त्यहाँ हुलदङ्गा हुन्थ्यो, कसरी बच्नु पर्थ्यो हामीलाई थाहा छ नि। एउटा काठमाडौँबाट गयो एकजना यस्तै फाउन्डेसनमा बस्ने मान्छेले के भन्यो भनेदेखि तपाईँहरूको बारेमा मैले विदेशमा गएर फल्ना देशमा गएर फल्ना देशमा गएर कुरा उठाएको छु भन्छ क्या, भाषण गरेर त्यहाँ कुरा उठाएको छु भन्छ। अनि मलाई त मुरमुरे क्या, म त भन्छ त्यहाँ गएर कुरा उठाउने, यहाँ चाहिँ यार फिल्डमा काम गर्नुपर्छ। तर फेरि पद पाउने बेलामा उनीहरू नै अगाडि हुने भए। अनि भनेपछि यहाँका मैले के भने चमार समुदायलाई मैले भने तपाईँहरूको आन्दोलन जिल्लाभित्र तपाईँहरू नेता हो, तर जब राजधानी पुग्नुहुन्छ नि तपाईँलाई दिँदैनन्। तपाईँहरूको सुट लगाउने, सुटबुट लगाएर 5 स्टार होटलमा चर्को कुरा गर्ने दलितहरूसँग तपाईँहरूले फेरि मुभमेन्ट आन्दोलन गर्नुपर्छ टाई सुट लगाउनेहरूको विरुद्धमा भनेर भन्थे। त्यो समता फाउन्डेसन त्यस्तै हेर्नुहोस्, त्यो समता फाउन्डेसन
सो you mean जस्तो बाहिरबाट न्यारेटिभ के सेट गरियो भने यो दलतन्त्र होइन एनजिओ तन्त्र हो भन्ने न्यारेटिभ सेट गरिँदैछ होइन। तर त्यो एनजिओ तन्त्रभित्र पनि जस्तो कुलमान घिसिङको सन्दर्भमा अस्ति प्रधानमन्त्री सुशीला कार्कीले के भन्नुभयो भने कुलमान घिसिङलाई सरकारमा नलिएको भए यो सरकारै बन्न नसक्ने अवस्था थियो भनेर बोल्नुभयो। तपाईँले भन्नुभयो डाक्टर मदन परियारको विषयमा उहाँ माओवादीको मान्छे हो भन्नुभयो। अब जगदीश खरेलको कुरा आइरहेछ, उहाँ तपाईँको काङ्ग्रेसको भने माओवादी र काङ्ग्रेसको मजाले समानुपातिक रेसियो मिलाएर एमालेलाई मात्रै बाइकट गरेको हो कि यहाँ एमालेको पनि रिप्रेजेन्टेसन छ, यो पनि बताइदिनुहोस् त।
होइन। तपाईँले तर उनी चाहिँ त्यो कहिले लिए, त्यो तपाईँ अहिले काङ्ग्रेसको भनेर जुन भन्दैछ नि,
लिए के लास्ट टाइम तपाईँको महाधिवेशन प्रतिनिधि रहेछ नि त। अनि क्षेत्रीय प्रतिनिधि क्रियाशील सदस्य पनि हुनुहुन्थ्यो।
त्यही सुन्नु न, तर त्यो काङ्ग्रेस भनेर थाहा पाएको भए, त्यही मैले त्यो त हेरिसकेँ मैले, उनी काङ्ग्रेस भनेर थाहा पाएको भए त्यो लिँदैन थिए। हेर्नुहोस् तपाईँ एउटा कुरा बुझाउनु, तर मदन परियार भन्ने मान्छे यस्तो हो, सुन्नुहोस् है तपाईँलाई बताएँ। मदन परियार पहिले सङ्घीय राज्य कतिवटा प्रदेश कतिवटा बनाउनुपर्छ भन्ने कमिटीको सदस्य थिए मदन परियार। हेर्नुहोस् है, सङ्घीय हो त नि, ल तपाईँ डाक्टर मदन परियार त्यो कमिटीको हुँदाखेरि उनले एउटा गैर भौगोलिक क्षेत्र पनि चाहिन्छ दलितहरूको लागि भनेर पनि त्यहाँ राखेर 11बाट के 14वटा सङ्घीय राज्य हुनुपर्छ भन्थे क्या।
हो र?
14वटा हुनुपर्छ भनेर लास्टमा गएर 11मा झरे। पछि त त्यो कमिटीले बुझाइसकेपछि पछि सरकारले फेरि 7वटा झारेको मात्रै हो नि त। सुरुमा उनीहरूले बुझाएको चाहिँ 11वटा थियो क्या, तर सुरुमा 14वटा थियो। 14वटा के थाहा छ, जडान प्रदेश भन्ने पनि थियो है। जडान प्रदेश भन्ने त्यो
जडान त गइसक्यो उहाँ, अनि कहाँबाट आउँछ जडान?
जडान भन्ने प्रदेश जुन थियो नि त, के अरे जडान भनेको त्यो खस जातिहरूको बाहुल्य भएको ठाउँमा जडान भनिन्छ क्या।
त्यो त तिब्बतमा पर्छ अहिले भन्दै हुनुहुन्छ हाम्रो प्रेम कैदी सर।
होइन उहाँले भन्नुभयो, तर त्यही त उता अलिक अति उता पऱ्यो, तर यतातिर बाँकी रहेको पनि अलिकति हुन्छ नि त। अब यतातिर शेर्पा प्रदेश पनि थियो। शेर्पा र जडानको नाउँ आइसकेपछि चाइनालाई आँखाबाट रिस उठ्यो, कानबाट निक्ल्यो होइन।
त्यही त तिब्बतको भाग पऱ्यो नि त।
अनि उनीहरूले के भन्यो भनेदेखि खबरदार भारतलाई गाली गर्यो, खबरदार यो गरिस् भने ठिक हुँदैन है भनेर। अनि हतपट उनीहरूले त्यो दुइटालाई हटाए। भनेपछि तपाईँलाई मैले एउटा घटना सुनाएको थिएँ क्या, दुर्गा प्रसाई के दुर्गा सुवेदी जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँको श्रीमान, उहाँले मलाई नै एकपल्ट सुनाउनु भएको छ, चाइनिज एम्बेसडरले गएर उहाँलाई भन्यो अरे, उहाँ विराटनगर नागरिक समाजको अध्यक्ष हुनुहुन्थ्यो, नेपाललाई टुक्रा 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 पारिँदैछ, त्यस पछाडि फेरि एकीकरण त होला, त्यसमा 1-1.5 लाख मान्छे मर्न सक्छन्, तपाईँले त्यो रोक्नलाई कुनै सोच राख्नु भएको छ, केही प्लान छ भनेर सोध्यो अरे के। उहाँ झसँग हुनु किन त कल्पनै नगरेको कुरा हो। तर त्यो मदन परियार बसेको त्यो के त्यो जुन अहिले परियार छ नि कृषि मन्त्री, उनी बसेको समितिले चाहिँ त्यो कुरा पुरा गर्नलाई 14वटा क्षेत्र बनाउन खोजेको थियो। अब हेर्नुहोस् है तपाईँले त्यहाँ त्यो डिजाइनर मध्येको एक अहिले उनी आएपछि तिमी समता फाउन्डेसन मात्रै भएन क्या, त्यतिखेरको हेर्नुहोस् न, उनले राम्रो काम गर्न सक्ने भए त उनी उदयपुर सिमेन्टको पनि जिएम भइसकेको मान्छे हो नि, उदयपुर सिमेन्ट उद्योगको जिएम थिए
उदयपुर सिमेन्टको अहिले त छैन होइन त, बेहाल छ उदयपुर सिमेन्ट, बन्दै छ नि।
त्यतिखेर चाहिँ बेहाल हो नि बिचरा, के गर्नु के यसो हो निरीह कसै। त्यसै गर्दा उनले केही गर्न सक्ने, मैले भने उनले गर्न सक्ने तिनवटा काम तत्काल गर नि त, कृषि मन्त्री छौ, उखुको किसानहरूको सब पैसा दसैँ अगाडि देऊ, दुध किसानको पैसा दसैँ अगाडि देऊ, र जुन सहकारी पीडितहरू जुन भनिएको छ नि, आखिर ती त धेरै कृषकहरू छन् नि जुन गाउँघरमा 5 लाख 10 लाख राख्नेहरू त 5 लाखसम्म दिने भनेर त पहिलेको एउटा सरकारले निर्णय गरेको थियो। 5 लाख सक्दैनौ भनेदेखि कम्तीमा 1 लाख दसैँ खर्च, दसैँको बेलाको लागि पेस्की अथवा किस्ता 1 लाख मात्रै बुझाइदेऊ, यति गरिदेऊ त अनि भुइँ मान्छेको काम हुन्छ क्या। अब उसले के मल खादकै कुरा गर्न थालेछन्, मल खाद नभएर, मल खाद त के छ कमिसनमा आउँछ। मलाई त्यो मल खाद कृषि मन्त्री त्यो अर्को एउटा थियो नि भूषालजी, घनश्याम भूषाल कृषि मन्त्री हुँदा मलाई एकपल्ट फोन गर्नुभएको थियो घनश्याम भूषालजीले त्यतिखेर, किन प्रदीप गिरीले के भन्नुभएको थियो भने मेरो फोन उठेन भने यसलाई फोन गर्नु, यसले मलाई सम्पर्क गराइदिन्छ भन्नुभएको थियो।
घनश्याम भूषाल कसले?
3-4 पटक उसले मलाई फोन गर्छ, सो भेटेर सोध्नु होला, 3-4 पटक उहाँले मलाई फोन गर्नुभएको छ। एउटा चाहिँ यो सन्दर्भ भएकोले तपाईँलाई मैले कृषिको सन्दर्भ भएकोले भनेको, अरू पनि छ तर पछि कुनै बेला कुरा गरौँला। उहाँले मलाई फोन गर्नु, प्रदीपजीको फोनै उठेन, त्यसैले तपाईँले भनिदिनुहोस् न प्लिज मलाई काम छ भनेर भने मन्त्री भइसकेपछि म त्यति अर्घाखाँचीतिर गइरहेको थिएँ तालिम, पत्रकार तालिममा होइन, अनि बाटोमा गाडीमा थिएँ, तर उहाँको नाउँ देखेँ मैले उठाएँ, कुराकानी गरेँ। अनि प्रदीप दाईको एउटा हटलाइन थियो क्या, 10-12 जनासम्म मात्रै थियो त्यो नम्बर। त्यो नम्बर चाहिँ उहाँले आफै उठाउनुहुन्थ्यो, अरू त पिएससीले उठाउँथ्यो, उहाँले वास्ता गर्नुहुन्थेन। त्यो नम्बर चाहिँ फेरि कसैलाई पनि त्यसलाई खबरदार भन्नुहुन्थ्यो हामीलाई होइन, हामीलाई चाहिँ हाम्रो चाहिँ उठाउनुहुन्थ्यो क्या, इमर्जेन्सी पऱ्यो भने यसमा गर्नु भन्नुहुन्थ्यो। अनि त्यसमा मैले फोन गर्थेँ, किनभने उसले गर्दा नउठ्यो भने त अहिले मलाई गरिदिनु भनेर भनेको छ नि त। अब त्यो त उहाँलाई राखेर मलाई भनेर त्यति पनि नगऱ्यो भने फेरि काम छैन। अनि दाइ तपाईँको फोन त उठेन भन्दैछन्, अनि कृषि मन्त्री भयो भने तपाईँलाई खोजिरहेको छन्, एकपल्ट फोन गर्नुहोस् न भनेर। अनि त्यसबाट उहाँले फोन गर्नु। अनि पछि म जब फर्केर आएँ, दाइ त्यो किन खोजेका रहेछन् भन्दाखेरि मल अब इन्डियाबाट ल्याउनु पऱ्यो, दिएर उसलाई इन्डियाले टेर्दैन, प्रदीपले भएदेखि मानिदिएर भनिदिएर पहल गरेर त्यो मल मगाइदिन्थ्यो भनेर। अनि त्यसो भएपछि प्रदीपलाई उहाँले गुहार्नु भएको रहेछ, हेर्नुहोस्।
ए
तर राम्रै कामको लागि गुहारेको हो नि त, अब त्यो कसैले गरिदिनु सक्छ त्यो भनेर। अब यो मदन परियार समता फाउन्डेसनले गुहारेर भारतले त मान्दैन फेरि, हेर्नुहोस् होइन। भनेपछि अब यहाँ के छ भनेदेखि पहिले पहिले के आपूर्ति मन्त्री मधेसकै मान्छे बढी राखिन्थ्यो क्या, किनभनेदेखि उसको त्यहाँ किचनमै सम्बन्ध हुन्थ्यो भारतको, अनि किचनमै कुरा गरेपछि प्रधानमन्त्री डाइरेक्ट भने त्यहाँको मन्त्रीलाई भने डाइरेक्ट खाद मल खाद पठाइदिन्थ्यो। तर अब यहाँ के गरे, त्यो कृषि मन्त्री मधेसीलाई दिनु पर्थ्यो क्या, मधेसलाई अन्नको भण्डार भन्ने। तर यो अब के यो बुझेनन् क्या यहाँनिर। अब हामी सल्लाह कति दिनु भने त्यो बोल्दा बोल्दा दिक्क हुन्छ। अब यो सबै तपाईँले हेर्नुभयो भने अब अहिले बरु उसको कुरा गर्नुहोस् न, महावीर पुनको हेर्नुहोस् त।
होइन, कुरा गरौँ न महावीर पुनको त बिचरा अलि लामै चर्चा गरौँ न।
अब यो तपाईँले एनजिओको जुन कुरा गर्नुभयो नि,
तर सुन्नु न, तर यो परिवर्तन ल्याउनको लागि नेपालमा एनजिओ आइएनजिओहरूले डलरको खोला बगाए भनेर हिजो दुर्गा प्रसाईले पत्रकार सम्मेलनमै भन्नुभयो।
सुन्नुहोस्,
नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी होइन, आइआरआई जस्ता यस्ता कतिपय संस्थाहरूले चाहिँ तपाईँको नेपालमा यसरी यसरी खेले भनेर उहाँले पर्दाफास गर्नुभएको छ। के हो सर, सबै आइएनजिओले ल्याएको परिवर्तन हो यो?
एमालेको घर घरमा के अरे एनजिओ छ, काङ्ग्रेसको घर घरमा एनजिओ, सबै एनजिओ चलाउने जो मान्छेले पनि त्यो एनजिओको परिहाल्छ क्या।
यो क्याबिनेटमा एमालेको चाहिँ प्रतिनिधित्व कसको छ, को छ प्रतिनिधि, को छ?
के होइन, पार्टीको प्रतिनिधि दिनुपर्छ भन्छ उनीहरूले। तपाईँले हेर्नुभयो भने पहिले सुरुमा एकपल्ट प्रधानमन्त्रीले प्रयास पनि गर्नुभयो, राजनीतिक पार्टी पनि एक दुईवटा राखौँ नि त, माओवादीको आइहाले कुलमान घिसिङ भनेर। कुलमान घिसिङ यो आन्दोलनमा नि थाहा छ माओवादीको जुन छ नि ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति कुलमान घिसिङ मार्फत सफल भएको प्रचण्डको।
कसरी?
अरे बाबा, अनि सर्वोच्च जलाउने मान्छे को छ त्यहाँ हेर्नुहोस् त, अनुहार फेसबुकमा कसो नाम हालिरहेको छ।
होइन, त्यो एउटा मात्रै मान्छे भएन नि, अरू पनि छन् नि, हामी खोजिरहेको छौँ नि सर। त्यहाँ कति मब छ।
तपाईँ सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु मैले के देखेको छु भनेदेखि नि, प्रचण्डको विप्लवको राष्ट्रिय स्वतन्त्र पार्टीले हिजो स्वीकार भनिसक्यो, हामीले पार्टीको मान्छेलाई हराएकै हो जानु आन्दोलन भनेर। हिजो मनिष झाले भनिसक्यो टिभीमै, केन्द्रीय कमिटीको बैठकमै बसेर भनिसक्यो, हामीले नै तपाईँहरू हतियार के अरे ऊ झन्डा बिना जानुहोस् भनेर गएको भनेर हाम्रो आदेशै थियो भनेर उसले चाहिँ भनिसक्यो। भनेपछि
होइन, आगो निभाउनु गएको भन्दै थियो त उनी।
कहाँ अब त्यो भनेन, त्यहाँ आगो निभाउनु त भोलिपल्ट पो हो त, पहिलो दिन आन्दोलन गर्छ आगो लाग्छ भने थाहा थियो
ए, पहिलो दिनको आन्दोलनमा त हो।
हो नि। पछि ऊ त मनिष आफू पो त आगो निभाउन गएको भनेर ठाडेको त, आगो निभाउन आगो उता लागिरहेछ, आगो निभाउन जान्छ त्यहाँनिर, उसले बोलेको त्यहाँ सुन्दैन। अब त्यो त के छ भनेदेखि नि, मनिष झाको कुराले र उनी एकैचोटि यति माथि आइरहेका छन्, उनी काङ्ग्रेससँग रिसाएर काङ्ग्रेस छोडेको होइन,
मनिष झा?
काङ्ग्रेसको त्यो चुनावमा छ नि, काङ्ग्रेसको स्थानीय चुनावको जुन घोषणापत्र बनाइयो नि, त्यो घोषणापत्र बनाउन मनिष झा र स्वर्णिम वाग्ले पनि थिए क्या, स्वर्णिम वाग्लेको संयोजक बनेको। जो घोषणापत्र काङ्ग्रेसको बनाइरहेछ त्यसले चट्ट छोडेर जान्छ। जसरी मोहन ठाकुरलाई मधेस आन्दोलन पछाडि तिमीले अर्को पार्टी खोलेर जाऊ नत्र म फेरि मधेस भोट डेमोक्रेट भोट फेरि जान्छ कम्युनिस्टतिर भनेर भारतले भनेपछि गएका थिए नि मोहन ठाकुर, अथवा जेपी गुप्ता काङ्ग्रेस छोडेको त्यो डिजाइनमा भारतले भनेर छोडेको हो नि त, यता जाऊ त्यहाँभित्र पस भनेर पठाएको, विजय गथान त्यहाँभित्र पस भनेर पठाएको, त्यो शरद सिंह भण्डारीले त्यहाँभित्र पस भनेर पठाउने को?
काङ्ग्रेस छोडेर गएका
म विजय मिश्र हो।
फोरममा।
फोरममा पसाउने को त अलिकति सबैले अब किन त भित्र पर्छ अब त्यो
ए, रासोपाको क्रेज बढ्दैछ भनेर अब रासोपामा पस भनेर पठाएको।
हो, त्यो पसाएको होइन, क्रेज बढ्दैछ भनेर होइन के, त्यो धर्मनिरपेक्षवादीहरूको भोट के अरे जुन छ नि माओवादी एमाले काङ्ग्रेससँग रिसाएको भोट राप्रपामा जाने भयो, फेरि हिन्दूवादी बढ्छन्, त्यसैले पार्टी खोल छिटो भनेर खोल्न लगाउने, त्यहाँभित्र तिमीहरू पस भनेर पस्न लगाउने, सब डिजाइन पश्चिम होइन।
रासोपा खोल्न लागेको पनि भारतले हो
त्यो अघिको भनेको फोरमको भारतको कुरा यो त पश्चिमाहरूले हो नि, भारतले त हिन्दू धर्म चाहिरहेकै थियो नि त होइन र त्यहाँको।
फोरम।
तर पश्चिमाहरूले त नेपालमा हिन्दू धर्मको प्रचार गर्नलाई भन्दैन नि त। अमेरिकाले विज्ञप्ति निकालेरै भारतको सरकारले हिन्दू धर्मलाई पैसा पठाइरहेछ भने होइन।
हो त, उनीहरूले विज्ञप्तिमै त्यो प्रतिवेदनै पेस गरे
अब त्यति भइसक्यो। अब दुर्गा प्रसाईले हिजो भनेको कुरा हेर्नुहोस्, उसले पनि कहाँ कहाँबाट बुद्धले ठ्याक्क ल्याएको कुरा मैले पहिलेदेखि भनिरहेको थिएँ। उसले के भन्दै थियो मलाई, म पछि कति आन्दोलनभन्दा एक हप्ता अगाडि त म गएको थिएँ नि, 2 घन्टा कुरा गरेको थिएँ।
दुर्गा प्रसाईसँग।
हौ त, अनि दुर्गा प्रसाईले के भन्थ्यो भनेदेखि त्यो 46 सालदेखि कुरा ल्यायो नि, 46 सालको आन्दोलन गरायो भारतले राजालाई कमजोर बनाउन, एमाले काङ्ग्रेसबाट जति लिनु पर्ने नदी सदी लियो, चाहिने कुरा लियो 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 लियो, तर राजा हटाउने कुरामा यिनीहरू हच्किए दुइटै पार्टी है, राजा त हटाउँदैन भने त्यो के अरे बीपी कोइराला पनि राजा चाहिन्छ भन्नेमा निक्लियो, त्यो बेबी किङ बेबी किङ भनेर निक्लियो, त्यो के अरे हाम्रो उता नि गिरिजा प्रसाद कोइराला। यिनीहरू राज संस्थासँग यिनीहरूको रिलेसन देखिसकेपछि भारतले के गर्यो भनेदेखि थाहा छ, माओवादीलाई 52 सालदेखि खडा गरिदियो, राजा हटाउने यिनीहरू सक्दैछ अनि त्यसमार्फत राजालाई हटाउनु 62 आन्दोलन 12 बजेसम्म त के गर्यो त्यो पनि। अनि यो संविधानसम्म आयो। अब यस पछाडि के देख्यो भने अब फेरि जनता 80% 82% हिन्दू भन्दै बौद्धहरूलाई पनि हिन्दूसँग मिसाउन खोज्दै फेरि हिन्दू धर्म पनि ल्याउन खोज्दैछन्। कति रङ गरेर हिन्दू धर्मलाई कमजोर बनाउन हिन्दू धर्मको नाइके राजालाई उडाइदिएको, अब फेरि त्यही फेरि माहौल तयार हुँदैछ। यो त
त्यो त इन्डियाले ल्याउनु खोजिरहेको छ नि त हिन्दू धर्म।
तपाईँले के सुरु गर्दै त इन्डियाले आरएसएसले ल्याउन खोजेको छ, तर रले ल्याउन खोजेको छैन, यो बुझ्नुहोस् तपाईँ अब कुरा
अनि इन्डियाले हिन्दू त के भन्छ राजा के हो के हो, अब यो हामीले नबुझ्ने कुरा क्या, टाउको दुखाउनु मात्रै बेकार जस्तो लाग्न थाल्यो आजकल।
होइन। अनि पश्चिमाहरू तपाईँले अहिलेको डिजाइन के हो त? रको र अमेरिकाको डिजाइनबाट यहाँ हिन्दू धर्मको पक्षमा लाग्नेहरूलाई रोक्नको लागि अहिले एउटा माहौल तयार। अब कहाँ हिन्दूको कुरा उठेछ अहिले? हिन्दूको कुरा उठाउनु खोज्दै शान्ति जुलुस निकाल्न खोज्दै थिए दुर्गा प्रसाईले, त्यो दुई दिन तेस्रो दिन भन्नु न, पहिलो दोस्रो दिन पछि त्यस अर्को दिन त्यो थाहा पाएर उहाँ लगेर नेपाली सेनाले हजुर प्रधानमन्त्रीकै उम्मेदवार जस्तो गरेर कुरा गर्दै जस्तो गरेर राखे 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 5 बजीतिर अब जुलुस निक्लिँदैन भनेपछि सर्ट घर फर्काइदिए। अब यो रणनीतिमा तपाईँले के देख्नुहुन्छ भनेदेखि त्यसैले चारैतिरको तपाईँले हेर्नुहोस्, मैले के भन्दैछु, राष्ट्रिय स्वतन्त्र पार्टी पनि थियो आन्दोलनमा, माओवादी प्रचण्डका पनि थिए, विप्लवका पनि थिए आन्दोलनमा। तर के हुन्छ, यत्रो कति माओवादी जलायो भने जब माओवादीले त के भने रिस उठ्नेहरू एकअर्कामा दाउ खेले, काङ्ग्रेसको एमाले जलाए, एमालेको काङ्ग्रेसले जलाए, होइन, माओवादीको उसले जलायो, यस्तो
होइन, माओवादीको त जनयुद्धमा नगएको धेरै भयो, विप्लवको पो सेना अलि धेरै थियो कि, किनभने तिनीहरू त भर्खर भर्खर युद्ध सकेर आएका,
होइन। विप्लवको पनि थिए, मैले
तिनीहरूको त अझै पनि कालो मुसो दलिरहेछन् होइन कता कता।
होइन त्योभन्दा पनि विप्लवको मान्छेहरू पनि थिए। जे होस्, जेनजीको एउटा कुरा के छ भने तपाईँले हेर्नुभयो भने यसरी ताकी ताकी गोली हान्नुहुन्छ त,
अनि फेरि सबभन्दा धेरै विज्ञप्ति जारी गर्ने त तिनी आफै थिए, बोलिरहेको थिए। यो चाहिँ के हो सर? बाफ्रे बाफ्रे, प्रहरीले त्यो हानेको अश्रु ग्यास र गोलीकै सङ्ख्या कति हो भन्ने यकिन छैन भन्ने कुरा पो आइरहेछ।
अनि कति दिएको थियो अब त्यो पनि लुकायो होला नि त, अनि कमिसन आउँछ फेरि बेच्नु पाइन्छ अर्को ठाउँमा। एउटा ट्याक्सीमा कतिवटा पिस्तोल र गोली भेट्यो भने नि अस्ति नेपालमा कतातिर ट्याक्सीमै,
अनि यो त सबै हतियार के भन्छ हतियार कारोबारलाई पो फाइदा होला जस्तो लाग्यो क्या। यता प्रहरीको पनि हान्ने त्यही होइन, प्रहरीको ठेक्का अस्ति रद्द भएको थियो, प्रहरीको हतियारको ठेक्का रद्द भएको थियो, अनेक थरी विवाद आए पछाडि नयाँ ठेक्का लगाउन खोज्दै थियो प्रहरीले। अब यहाँ प्रहरीको भएभरको गोली तपाईँको सबै सिद्ध्याइदिए। अब प्रहरीलाई नन लिथल वेपन चाहिन्छ भनेर हामीले भन्न थाल्यौँ, अरूले पनि भन्न थाले, त्यसको लागि पनि उसलाई नै ठेक्का पर्ने भयो। अनि लुटिएका हतियार पनि के भन्छ अब प्रहरीलाई त दिनु पर्यो, अब नदिएपछि कसले दिने भन्दा राज्यले दिने हो होइन। गोली तपाईँको त्यो बुलेट पनि तपाईँको टन्नै लुटिएको रहेछ, त्यो पनि अब ल्याउनु त उही हतियार कारोबारले हो होइन। हतियार कारोबारीको पो परिवर्तनमा अलिक ठुलै हात छ कि जस्तो लाग्यो भने हतियार कारोबारी चाहिँ फोटो खिचाएर रहेछन् फेरि यता एनजिओ कर्मीले पनि।
अब त्यो त यस्तो छ, त्यो एनजिओ कर्मी त कसले बिक्दिन्छ सबै ठाउँ जाने हुन् उनीहरू होइन।
अहिलेको प्रमुख हिरो के भन्छ सुदन गुरुङ भन्नेले तिनै हतियार कारोबारीसँग फेरि फोटो खिचाएर रहेछन्।
होइन, त्यो त अब सहयोग गर्छु भनेर हतियार कारोबारी भन्ने मात्रै हतियार सुन्नु, हतियारको त टेन्डर हालेर गर्ने कारोबारी त गर्न पाइहाल्यो, किन दिक्कत छ?
सबभन्दा बढी फाइदा त हतियार कारोबारीलाई भयो नि। हेर्नु न, जसले टेन्डर हाले पनि पाउने त यो देशमा तिनै एउटा व्यक्तिले हो नि त, पाउनु थाहा छ नि तपाईँलाई।
होइन
नाम लिन्न मलाई त मार्लान् भन्ने डर भइसक्यो सर, कहाँ कहाँ बोलाउँछन् है।
होइन, तर त्यो पनि होइन, हतियारको कारोबार गर्ने बित्तिकै नेगेटिभ भनेर सोच्नु हुँदैन, किनभनेदेखि हतियार पनि एउटा गुड्स होइन, अरूले त कारोबारै गर्दैन।
तर यो देशमा अरूले पाउँदैन नि त भने क्या, हतियारको कारोबार गर्ने ठेक्का पाउने त्यही एउटा व्यक्ति हो
यहाँ तपाईँ सियो त उत्पादन हुँदैन, अब सियो भारतबाट ल्यायो भने झगडा गरेर हुन्छ, यहाँ सियो उत्पादन हुन्छ हाम्रो, सियो त उत्पादन।
होइन। कहाँ भने तपाईँको इन्टरनेसनल ठेक्का लगायो भने अरू अन्तर्राष्ट्रिय निकायले हाल्दैन, डाइरेक्टली तपाईँको बिट गर्छन् नि।
अनि तपाईँले एउटा कुरा बताइदिउँ, 1000को नोट छाप्न खोज्दा राष्ट्र ब्याङ्कले भारतले टेन्डर पाइसक्यो, कसरी क्यान्सल भयो त?
तर यहाँ त बिचौलिया चाहिन्छ बिट गर्न, चाइनाले हाल्यो।
चाइना दियो केपी ओलीले, त्यही एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा थपिँदै थपिँदै अति भएपछि झ्याङ गर्नु तपाईँले अति तपाईँले हेर्नुभयो भने चाइनिजहरूले केपी ओलीको प्लेन जुन आयो नि चढेर, त्यसको सुरक्षा गर्दै एयरपोर्टसम्म आएको थियो चाइनिजहरू। बाटोमा केही गर्दैछ भने डराएर थियो, उनीहरू त्यति डरायो भने के काम गर्न लागेको थियो होला भन्नुहोस् चाइनिजले।
के अरे
केपी ओली जुन आयो नि नेपाल आउँदाखेरि बाटैमा चाइनाको सरहद टप्ने बित्तिकै केही गरिदिन्छ कि कसैले भनेर त्यसको सुरक्षा गरेर त्यसको सुरक्षितसँगले नेपाल आउन सक्ने, नेपालसम्म सुरक्षितसम्म पुर्याइदिने काम चाइनिजले गरेको थियो भनेर आइरहेछ। खतरा भयो नि कुरा।
के गर्नु सक्छ भने आफ्नै देशभित्र
अब त्यो तपाईँले त्यही देख्नु भने के गर्यो त?
देश बलियो नबनाउने,
मैले के भने चक्रव्यूहमा फसेँ अब भनेको थिएँ नि तपाईँसँग भने होइन,
देश बलियो नबनाउने, बालुवाटारमा बङ्कर बनाउने, आफ्नो घरमा मात्रै बलियो कम्पाउन्ड बनाउने, अनि त्यस पछाडि त डर भइहाल्छ नि।
त्यो त्यो त डन प्रवृत्ति देखाए, किनभने त्यो जिद्दी गरेर नि सेना प्रहरीले भनेको नमानेर हाम्रो वाइसिएलले गर्छ भने त्यो त गुन्डागिर्दी होइन त्यो।
ल सर, अब समयक्रममा खोल्दै जाला बिस्तारै होइन, अहिले नै किन सबै कुरा खोल्नु खोतल्नु। Thank you very much यहाँलाई समय समाजको लागि।